नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। जेनजी विद्रोह पश्चात पार्टीहरूमा पुस्तान्तरण सहितको रूपान्तरण र हस्तान्तरण हुनुपर्ने बहस चलिरहेको छ। यही बीचमा नेकपा एमाले 11औं महाधिवेशन गर्दैछ। यो 11औं महाधिवेशनमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। यो प्रतिस्पर्धा कति प्रतिस्पर्धात्मक हुनेछ, यो विषय निकै चासोको विषय रहनेछ। यदि केपी शर्मा ओलीको ठाउँमा ईश्वर पोखरेल विजयी हुनुभयो भने नेकपा एमालेको नीति, कार्यक्रम, योजना, नेतृत्वमा के परिवर्तन आउँछ, यो निकै चासोको विषय छ। र ईश्वर पोखरेल जो केपी शर्मा ओलीको विकल्प ईश्वर पोखरेल हो कि होइन, यो पनि प्रश्न रहेको छ। र अहिलेको बदलिदो पछिल्लो परिस्थितिमा नेकपा एमाले यो महाधिवेशन पश्चात नीति, नेतृत्व, कार्यक्रम यावत विषयमा के परिवर्तन गर्दैछ र एमाले कसरी परिवर्तन हुँदैछ, यावत विषयलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब छलफलको प्रारम्भ चाहिँ यो जेनजी विद्रोह पश्चात पार्टीहरूमा पुस्तान्तरण सहितको रूपान्तरण हुनुपर्छ भन्ने बहस चलिरहँदा अहिले कङ्ग्रेसमा यसो हेर्दाखेरि गगन थापाहरू नेतृत्व लिन पर्छ भनेर अगाडि बढिरहनु भएको छ। तर नेकपा एमालेमा चाहिँ अहिले 73 वर्षको केपी शर्मा ओलीको विकल्पमा 71 वर्षको ईश्वर पोखरेललाई तपाईँहरूले अगाडि सार्दै हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि अब तपाईँ भनौँ या शङ्कर पोखरेल, योगेश भट्टराईहरू यो पुस्ता किन अगाडि सर्न नसकेको, तपाईँहरू किन अलि निम्सरो जस्तो, लुते जस्तो भएको?
त्यस्तो होइन, यो जेनजी मुभमेन्टभन्दा पछि मात्रै हामीले पुस्तान्तरणको या नयाँ नेतृत्वलाई हस्तान्तरणको विषय उठाएको होइन। नेकपा एमाले नेतृत्व निर्माणका सन्दर्भमा विधि व्यवस्था पहिल्यै कायम गरिसकेका थियो। हामीले विधिबाट, मनपरी ढङ्गले होइन, विधिबाट नै नेतृत्व परिवर्तन गर्नुपर्छ। नयाँ नेतृत्व आउनका निम्ति पनि सहज बाटो र गरिरहेको व्यक्ति चाहिँ त्यहाँबाट हट्नका निम्ति पनि सहज बाटो भनेर 70 वर्षको उमेर हद र 2 कार्यकाल भयो भने बिदाई लिने हामीले व्यवस्था गरेका थियौँ। तपाईँले भनेको कुरा एउटा नयाँ परिस्थिति हो। अब के भयो त भन्दाखेरि हामी प्रतिस्पर्धाबाट मान्छेले नेतृत्व प्राप्त गर्ने कुरालाई विश्वास गर्छौँ। कुनै पनि नेताले नेता बनाइदिने होइन, प्रतिस्पर्धाबाटै आउनुपर्छ भनेर। जस्तो हामी
त्यही त प्रश्न त्यही हो। तपाईँहरू जस्तो मैले भनेको कर्ण थापाहरू नेतृत्व, मूल त नेतृत्व अध्यक्षको लागि मैले भने तपाईँ सहित या योगेश भट्टराई, शङ्कर पोखरेल, अरू धेरै नेताहरू हुनुहुन्छ, मैले नाम लिइनँ, तर जो नेतृत्वको लागि अहिले समयले मागेको, जेनजी त्यो मुभमेन्टले मागेको त तपाईँहरूको पुस्तालाई होला नि त। तपाईँहरू किन काम्नु भएको, किन डराउनु भएको, किन हिम्मत गर्नु सक्नु भएन भन्ने चाहिँ मूल प्रश्न हो आजको।
होइन, यस्तोमा हिम्मतको प्रश्न आउँदैन। यसमा नेतृत्व विकास भनेको चाहिँ क्रमशः हुन्छ, त्यसको एउटा विकास क्रम हुन्छ क्या। जहिले पनि कुनै हामीले उमेरको मात्रै कुरा गरिरहेका छैनौँ नि त। उमेरले नेतृत्व गर्ने होइन, नेतृत्व त विचारले नै गर्ने हो। त्यो विचारमा पनि जस्तो पार्टी हाम्रो जस्तो छ, जसरी विकसित भएको छ, अहिले नयाँ पार्टी बनाउनेलाई चाहिँ जो जहाँबाट लिएर आएर पनि नेता बन्न सक्छ। अब हाम्रो जस्तो पार्टी, नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेपाली काङ्ग्रेसको तपाईँले जुन उदाहरण दिनुभयो, नेपाली काङ्ग्रेसमा प्रतिस्पर्धाका माध्यमबाट गगन थापाहरू अगाडि आउनुभयो। एकदमै त्यो पार्टीभित्रको जुन स्थिति छ त्यो स्थितिमा साँच्चै भन्ने हो भने ठुलो बदलाव हो त्यो। त्यो पछिल्लो पुस्ताको गगन थापा उहाँ चाहिँ महामन्त्री बन्नुभयो। अब यसपटक चाहिँ उहाँले सभापतिको दाबी गर्ने त्यो स्वाभाविक खालको परिस्थिति निर्माण भयो। अब हाम्रोमा के भयो भने त्यो अवरुद्ध भयो, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
कसरी अवरुद्ध भयो, कसले अवरुद्ध गर्यो, किन अवरुद्ध गर्यो, यो चाहिँ महत्त्वपूर्ण कुरा होला नि।
होइन, अवरुद्ध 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 यस कारणले भयो। हामीले चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली जुन बेलामा 60को वरिपरिको हुनुहुन्थ्यो त्यो बेला नै पार्टीको नेतृत्वमा आउनका निम्ति उहाँले प्रयास गर्नुभयो। हामीले एउटा सिनियर नेता मानेर एउटा विचारको सही ढङ्गले प्रतिनिधित्व गरुन्जेलसम्म उमेर मात्रैका कारणले गर्दाखेरि फर्स्ट म्यान भइहाल्ने खालको परिस्थिति बन्दैन र त्यो कुरालाई हामीले पार्टी पन्थीले पनि स्वीकार गर्नु पर्यो। स्वीकार गर्ने खालको परिस्थिति भएनपछि हुँदैन। त हाम्रोमा के हो त भन्दाखेरि हामीले 8औं राष्ट्रिय महाधिवेशन
हाम्रो भनेको तपाईँहरू नेकपा एमाले कुरा गर्नुहुन्छ
नेकपा एमाले कुरा गर्दैछु, नेकपा एमालेभित्र म तपाईँलाई के कुरा गर्दैछु भने म चाहिँ प्रतिस्पर्धाबाट केन्द्रीय कमिटीमा आउँदाखेरि म 40 वर्षको थिएँ।
कि समग्र कङ्ग्रेसको त्यस्तो किसिमको चाहिँ पद्धति हुन्छ?
मेरो उमेर समूहकै मान्छेहरू चाहिँ धेरै व्यक्तिहरू चाहिँ हामी 60-70 जना मान्छेहरू प्रतिस्पर्धाका माध्यमबाट हामी आयौँ। अब हामीले पार्टीभित्र विभिन्न यो बहुपदीय प्रणाली बनाउने पार्टी नेकपा एमाले हो, किनकि नेतृत्वको चाहिँ क्रमिक विकास होस् भनेर क्रोनोलोजी हुन्छ नि त, त्यो उछिट्टिने फड्किने भन्ने प्रकारको कुरा कहिले कहिले हुन्छ, नभए चाहिँ एउटा क्रोनोलोजीमा जान्छ नि त विकास क्रम भने त। हामीले अध्यक्ष बनायौँ, उपाध्यक्ष बनायौँ, महासचिव बनायौँ, उपमहासचिव बनायौँ, सचिवहरू बनायौँ। यस्तो प्रकारको भयो भनेपछि अब कुनै खास कारणले खास कालखण्डमा त्योभन्दा बाहिरबाट पनि मान्छे नेता बन्न चाहिँ सक्छ, तर चाहिँ अब त्यो चिज तुरुन्तै भत्किहाल्दैन। यो मैले सत्य कुरा गर्दैछु। हामी हिम्मत नभएर, हाम्रो योग्यता कम भएर,
होइन, तर सर कर्ण सर, तर आज युवा पुस्ताले, मैले यही त प्रश्न हो मेरो होइन, तपाईँलाई नै सहज
मलाई भन्न दिनु न अलिकति, युवा पुस्ताको कुरा मात्रै होइन, हामीले कुरा के हो त भन्दा विचारको
पार्टी भनेको त जनताले चाहेअनुसार नि त जानु पर्ला नि, कहिलेकाहीँ जनताले के चाहिरहेका छन्
होइन, जनताले चाहेअनुसार त गइरहेकै त छ नि त। त्यस कारणले हामीले के भन्यौँ भने, मैले अघि तपाईँले भन्दै थिएँ, हामीले एउटा प्रक्रिया चाहिँ 70 वर्षसम्म
भने जनताले त कर्ण थापा भनिरहेछन् आज, तर तपाईँ ईश्वर पोखरेल भन्दै हुनुहुन्छ क्या, कुरो बिग्रेको यहाँ हो, तपाईँको पुस्तालाई मागिरहेको होला नि त, अझ तपाईँहरू तल पुगिसक्यो।
होइन, उहाँ पनि उहाँ दुई पटक अहिले मान्छेले कुनै पुस्ता मागिरहेको छैन कि सही विचार मागिरहेको छ होइन, कुनै युवा समूह मागिरहेको छैन। यो त प्रचारको कुरा हो, कुनै एउटा समूहले देश चलाउने होइन, उमेर समूहले देश चल्दैन, देश विचारले चल्छ।
ठिक छ, त्यसो यहाँ जो नि त सर तपाईँसँग अझ मूल यो महाधिवेशनको विषयमा केन्द्रित हुँदैछु। तपाईँहरूले ईश्वर पोखरेललाई जस केपी
म तपाईँलाई एउटा कुरा क्लियर गर्नु पर्यो। हामीले के बनाएका छौँ त भन्दाखेरि एउटा व्यक्ति नेता बन्ने भन्ने होइन, अनि व्यक्तिहरूको एउटा समूह जसलाई कोर अफ the leadership भनेका छौँ। हाम्रो कोर अफ the leadership भनेको के हो त भन्दाखेरि हाम्रो पदाधिकारी हो। पदाधिकारीमा सचिव भए पनि, उपमहासचिव भए पनि, महासचिव भए पनि, अध्यक्ष भए पनि, उपाध्यक्ष भए पनि त्यो सामूहिक नेतृत्व प्रणालीमा जाने हो। सबैको पद अलग अलग, जिम्मा अलग अलग भए पनि नेतृत्व कसले गर्ने हो त भन्दाखेरि लिडरसिपको पनि एउटा लिडरसिप अध्यक्ष। तर त्यो जब हामीले एउटा पदाधिकारी बनाएका छौँ नि, त्यहाँभित्र प्रवेश गरेपछि सबैको एक समान ढङ्गले उसले व्यवहार, उसले आफ्नो दायित्व, आफ्नो भूमिका निर्वाह गर्न सक्छ।
भनेको तपाईँहरू क्याडर बेसको पार्टी हो भन्ने तपाईँहरूको
त्यसैले एकजनामा मात्रै केन्द्रित हुँदैन। अहिले त्यही समस्या हाम्रो एउटा संरचना हो, पार्टी हो यो हो।
सङ्गठनात्मक एउटा संरचनामा अडिएको पार्टी हो एमाले। ठिक छ, अब यहाँ तपाईँले भने जस्तै त्यसो भएदेखि तपाईँले भन्नुभयो अलिकति अगाडि होइन, अब पुस्ताले नेतृत्व गर्ने होइन, त्यो विचारले गर्ने हो भन्नुभयो। तर विचारको हिसाबले अब केपी शर्मा ओली र ईश्वर पोखरेलका बिचमा के फरक छ र तपाईँहरूले ईश्वर पोखरेललाई अहिले अगाडि चार्दै हुनुहुन्छ त?
हामीले अवधारणा पत्र पनि सार्वजनिक गरेका छौँ। नेकपा एमाले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्छ र नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादलाई मान्छ। त्यो जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्त मान्ने सन्दर्भमा हामीले पार्टी सञ्चालनको, नेतृत्व निर्माणको, निर्णय प्रक्रियाको, कार्यकर्ताको मूल्याङ्कनको एउटा विधि बनाएका छौँ, एउटा प्रक्रिया तोकेका छौँ हामीले। अहिले यो बिचमा जब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली पार्टीको प्रमुख नेता बन्नुभयो, त्यस अवधिमा हामीले स्थापित गरेका मूल्यहरू, मान्यताहरू, हामीले जे प्रक्रिया तोकेका छौँ, जस्तो मापदण्ड बनाएका छौँ, जस्तो विधि तय गरेका छौँ, त्यो नभइकन एकल नेतृत्व गर्ने ढङ्गले उहाँ अगाडि बढ्नुभयो। अब त्यसले के गर्यो त भन्दा हामीले जे उद्देश्यका निम्ति हाम्रो पार्टीको संरचना बनाएका छौँ त्यो संरचना कामयाबी नहुने भयो, एकजना व्यक्ति जस्तो देखिने भयो होइन। अहिले अब ईश्वर पोखरेल हुँदाखेरि के हुन्छ भन्ने जो तपाईँको प्रश्न छ, हामीले अघि मैले भने सामूहिक नेतृत्व प्रणालीमा जान्छौँ, जिम्मेवारी व्यक्तिगत हुन्छ, तर चाहिँ नेतृत्व कसले गर्छ त भन्दाखेरि हाम्रो पार्टीको सचिवालय छ त्यसले गर्छ, पदाधिकारी छ त्यसले गर्छ, स्थायी कमिटी छ, पोलिट ब्युरो छ, केन्द्रीय कमिटी छ, जिल्ला जिल्लामा पनि के अरे प्रदेश कमिटी छ, जिल्ला कमिटी छ। यो जुन कमिटीको एउटा प्रणाली छ, कमिटीको ढाँचा छ, हो त्यो ढाँचा बमोजिम काम भएन।
त्यसो भए अलिकति ठोस कुरा गर्छु है,
अनि यहाँ सुन्नुहोस्, अब हामीले पार्टीको आन्तरिक लोकतन्त्र भनेको छलफल बहसबाट कुनै निष्कर्षमा पुग्ने हो। छलफलहरू अवरुद्ध भए, बहसहरू अवरुद्ध भए, पार्टीभित्र छलफल भएन अनि निषेध गरियो।
पार्टीभित्र छलफल भएन, बहस भएन, निषेध गरियो, तपाईँहरूलाई बोल्नै दिएन, तपाईँलाई बोल्नै दिएन भनेर तपाईँले अगाडिको चाहिँ कार्यक्रममा त्यही विषयमा छलफल गरेका थियौँ।
कति व्यक्ति हो, कति व्यक्तिहरूलाई चाहिँ निषेध गरियो। जस्तो महाधिवेशन अधिवेशनहरू भनेको के हो भने हाम्रो पार्टीको जनताको बहुदलीय जनवादले अगाडि सारेको जुन सिद्धान्त छ त्यसलाई सहयोग पुग्ने गरिकन हामीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकको मान्यता बनायौँ। त्यसले के भन्छ त भन्नुहुन्छ भने सबै मान्छेहरू सोच्नका निम्ति स्वतन्त्र छन्, तर कुनै विषयवस्तु आयो भने पहिले त बहस हुनु पर्यो नि। बहस छलफलबाट निर्णयमा पुग्नुपर्ने ठाउँमा बहसै नगरिकन, छलफलै नगरिकन त्यसलाई अगाडि लिएर जाने, अर्थात् हो एउटा व्यक्तिले जे भन्यो त्यही हुने ढाँचामा जान थाल्यो।
नेताले जे भन्यो त्यसैलाई नीति बनाएर गइयो भनेको आन्तरिक लोकतन्त्र आज नेकपा एमाले छैन,
आन्तरिक लोकतन्त्रको मान्यता छ,
विचारको बहस होइन छैन, आज शून्य छ।
त्यो व्यवहारिक जीवनमा छैन। व्यवहारिक जीवनमा कमजोर हुँदै गयो, छँदै छैन पनि नभनौँ, एकदम कमजोर हुँदै गयो।
तर अर्को म तपाईँलाई भन्न खोजेको कहाँ थियो भने अब केपी शर्मा ओली र ईश्वर पोखरेल बीचको उमेर समूह हेर्दा पनि उहाँहरू एउटै क्याटेगोरीको हो, 71 वर्ष र 73 वर्ष भनेको त्यही दुई वर्षको फरक छ। त्यो अब उहाँहरूको चाहिँ हेर्ने उहाँ अध्यक्ष, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अब नेतृत्व गरेको हिसाबले उहाँ प्रधानमन्त्री हुँदा उहाँ उप प्रधानमन्त्री भइसक्नु भएको छ, पटक पटक मन्त्री भइसक्नु भएको छ। त्यो हिसाबले अहिले पनि त उहाँ वरिष्ठ उपाध्यक्ष त हो, वरिष्ठ उपाध्यक्षको जिम्मेवारी हुँदै हुँदैन भने त पक्कै होइन होला। तर नेतृत्व एउटा सचिवालयभित्र बसेर काम गरिसकेको मान्छे तपाईँले भन्ने जे भन्नुभयो त्यहाँभित्र लोकतान्त्रिक बहस या बहस कतिको चलेको छ, पार्टी कुन तरिकाले चलिरहेको छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा केपी ओलीको थाप्लोमा राखेर ईश्वर पोखरेलहरू पन्छिन मिल्छ?
होइन, उहाँहरू पन्छिरहनु भएको छैन। उहाँहरूले त भन्नु के भएको छ, हामीले के भनिरहेका छौँ भने प्रमुख नेता जब कुनै ठाउँमा पुगिसकेपछि त्यो आचरणले, त्यो अभ्यासले, त्यो कार्यशैलीले लोकतान्त्रिक हुनुपर्छ। त्यहाँनिर तपाईँले के भन्न सक्नुहुन्छ भने अरू के हेरेर बसेका थिए त भन्नु होला, तर पार्टी भनेको कस्तो भने सधैँ झगडा मात्रै गर्ने त होइन नि त, त्यो आचरण त्यो हुनु पऱ्यो नि त, स्वभाव त्यो हुनु पऱ्यो नि।
त्यही त भने मैले, सुधार नभएसम्म त त्यहाँ प्रश्न गर्नु पर्ला, बहस गर्नु पर्ला।
हो, त्यसका निम्ति भित्री भित्री छलफलहरू भए, भित्री सल्लाहहरू भए, भित्री अनेक बहसहरू भए। ती बहसले अब त्यसैले त महाधिवेशनमा त्यसलाई टुङ्गामा पुर्याउँ। दुईजनाका बिचमा भन्नुहुन्छ भने तपाईँ योग्यताको कुरा पनि गर्दै हुनुहुन्थ्यो अघि, होइन? तर उहाँहरू उमेरका हिसाबले र योगदानका हिसाबले भन्ने हो भने समकालीन हो, होइन?
म एउटा कुरा तपाईँलाई प्रश्न गरेँ, एउटा तथ्य भन्छु है त ल।
एकछिन,
जस्तो अब केपी शर्मा ओलीको हेर्ने भने अहिले चाहिँ केपी ओली समूहका नेताहरूले के भन्नुहुन्छ भने उहाँ एउटा राष्ट्रवादी छवि बनाएको एउटा ब्रान्ड पनि हो उहाँ। जस्तो उहाँले गरेको कामहरूका बारेमा उहाँहरू भन्नुहुन्छ, नाकाबन्दीका सवालमा डटेर लडेको, चुच्चे नक्सा या समेटेर त्यो जुन उहाँले त्यो काम गर्नु उहाँकै नेतृत्वमा भयो, पार्म सन्धि गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको ख्याति अलिकति माथि छ। अब त्यो हिसाबले केपी शर्मा ओलीको विकल्पको रूपमा अहिले ईश्वर पोखरेल हुन सक्नुहुन्न, उहाँलाई नै यो जटिल परिस्थितिमा देशी विदेशी शक्तिले खेदिरहेका छन्। त्यो हिसाबले केपी शर्मा ओलीले निर्विकल्प अहिलेको परिस्थितिको रूपमा उहाँ नै अध्यक्षको दावीदार हो भनेर उहाँहरू भनिरहनु भएको छ। अब तपाईँ चाहिँ ईश्वर पोखरेलको त्यो पङ्क्तिमा भएको हुनाले उहाँको तुलनामा ईश्वर पोखरेल के मानेमा उपयुक्त, उत्कृष्ट, विशिष्ट, क्षमतावान के के हिसाबले हुनुहुन्छ भनेर तपाईँले तथ्य प्रस्तुत गरिदिनु भयो भने चाहिँ यो चुनावको सम्मुखमा उपयुक्त होला।
होइन, यस्तो हुन्छ, कुनै व्यक्ति जो नेता बन्या हुन्छ सम्पूर्ण हिसाबले अयोग्य भयो हुने मान्छे त नेता बन्दैन नि। कुनै योगदानै नभएको मान्छे नेता हुँदैन नि। कुनै किसिमको राम्रो काम गर्दै नगरेको मान्छे नेता बन्छ त?
भन्दै भन्दैन, राम्रो नराम्रो मिश्रित होला।
बन्दैन नि। हो, राम्रा राम्रा मिश्रित हुन्छन्। त्यसैले त्यो अकण्टक हुँदैन। विकल्प छैन भन्ने कुरा भनेको मार्क्सवाद विरोधी कुरा हो, द्वन्द्ववाद विरोधी कुरा हो। विकल्प हुन्छ हरेकको। विकल्प कहाँ खोजिन्छ त भन्दाखेरि विकल्प खोज्ने फोरम भनेको महाधिवेशनै हो। त्यसैले यहाँ प्रतिस्पर्धा हुन्छ, होइन?
होइन, त्यो त प्रतिस्पर्धा तपाईँले भन्नु पर्ला नि कर्ण सर।
अनि अब कुनै कुनै व्यक्ति चाहिँ नालायक भनेर हटाउँ भन्ने होइन नि त। ल ठिक छ, चुच्चे नक्साको कुरादेखि लिएर सबै कुरा उहाँले अगुवाई गर्नुभयो, उहाँको क्रेज पनि त बढेको थियो नि त। जुन जुन उहाँले राम्रो काम गर्नुभयो, राम्रो काम गरे बापत केपी शर्मा ओलीको व्यक्तित्व जे छ त्यो छँदैछ। त्यो व्यक्तित्वमा हामी उहाँले गरेको कुरा, अगुवाई लिएको कुरा सिँगै पार्टीको नीति अन्तर्गत लिएको हो। त्यो नीति अन्तर्गत राम्रो काम गर्नुभयो, त्यसका निम्ति उहाँले जे अहिले स्थान प्राप्त गर्नुभयो र सम्मान प्राप्त गर्नुभयो त्यो सकारात्मक पाटो छ। सकारात्मक पाटोलाई हामी नकारात्मक भन्दैनौँ। तर हामीले जे विधि व्यवस्था कायम गऱ्यौँ, हामीले के भन्यौँ त भन्दा जतिसुकै योग्य भए पनि बाँचुन्जेल नेता बनिरहने त हुँदैन नि। अनि त्यस कारणले गर्दा अब अर्को मान्छे पनि उत्तिकै योग्य छ, अयोग्य मान्छेले चलाउनुपर्छ भन्ने त छैन नि।
होइन,
यहाँ त कि चाहिँ मान्छेको योग्यतामाथि होइन, योग्यतामाथि कसैको योगदानमाथि प्रश्न भयो भने बेग्लै कुरा हो।
त्यही त मैले तपाईँलाई अझ प्रश्न पार्न प्रश्न गर्न खोजेको
त त्यसैले अब के हो त भन्दा ईश्वर पोखरेल पनि उहाँ हाम्रो कोअर्डिनेसन काल, जसलाई कोके काल भन्छन्, कोके कालदेखिको निरन्तर रूपमा अगाडि बढिरहेको नेता उहाँ हुनुहुन्छ। केपी ओली त उहाँले योगदान गर्नुभयो, योगदान गरे बमोजिम उहाँ के हुनुभयो त 4 पटक प्रधानमन्त्री बन्नुभयो, प्रमुख बन्नुभयो नि त, सरकारको पनि प्रमुख बन्नुभयो, पार्टीको प्रमुख दुईपल्ट बन्नुभयो।
हो।
उहाँले चाहिँ त म कक्षा दोहोऱ्याउँदिनँ भन्ने मान्छे त उहाँ हो नि त, होइन? अब तेह्र्याउने कुरा पनि त उचित भएन, होइन? उहाँको उमेर पनि हो बसिरहने कुरा त भएन नि त, होइन?
शिखरमा पुगेपछि धेरै बेर बस्नु हुँदैन पनि भन्नुहुन्थ्यो।
त्यसपछि ईश्वर पोखरेल उहाँ जत्तिकै योग्य र उहाँ जत्तिकै एउटै उमेर समूहका मान्छेहरू हुनुहुन्छ। उहाँ पार्टीको केन्द्रीय कमिटीको लगातार कोअर्डिनेसन कालदेखिको, कोके कालदेखिको एउटा मात्रै सदस्य उहाँ बाँकी हुनुहुन्छ, होइन? उहाँ दुई पटक महासचिव बन्नुभयो, पार्टीभित्रका अनेक जिम्मेवारीहरू पनि उहाँले पुरा गर्नुभयो, राजकीय जिम्मेवारी पनि उपप्रधानमन्त्री पनि बन्नुभयो, रक्षा मन्त्री बन्नुभयो, सबै बन्नुभयो। भनेपछि एउटा व्यक्ति चाहिँ उत्तिकै योगदान भएको मान्छे चाहिँ प्रमुख दुईपल्ट भइसकेपछि अब उहाँ त रिटायर हुनु पर्यो नि त, होइन? अर्को उत्तिकै योगदान भएको मान्छे चाहिँ प्रमुख चाहिँ बन्न पाएको स्थिति छैन। र कुन अवस्थामा त भन्दा 9 राष्ट्रिय महाधिवेशनमा केपी ओली अध्यक्ष बन्नुभयो। उहाँ अध्यक्ष बन्ने बेलामा चाहिँ ईश्वर पोखरेलको समर्थन थियो, सहयोग थियो। अनि केपी कमरेड अध्यक्ष बन्ने बेलामा हामी केपी ओलीको पक्षमा थियौँ, केपी कमरेडकै पक्षमा हामी थियौँ, ईश्वर त्यहाँ हुनुहुन्न थियो। उहाँको साथ लिएर उहाँ पनि लामो योगदान गरेको, त्यो योगदानको पनि कदर गरौँ, उहाँको विचारको पनि कदर गरौँ, किनकि पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मुख्य नेता त केपी ओली हुनुहुन्थ्यो नि त। त्यो समर्थन लिएपछि म भइसकेपछि अब मभन्दा पछिको नेता ईश्वर पोखरेल हुनुहुन्छ भन्ने एक ढङ्गको सहमति थियो, त्यो बुझाइ थियो। तर त्यो बुझाइ चाहिँ कहाँ गएर टुङ्गियो त भन्नुहुन्छ भने अर्कै ठाउँतिर गयो।
सर समयले हेर्नुहोस्, समयले होइन, तपाईँहरूले राखेको दुई कार्यकालको व्यवस्था थियो नि होइन र, 70 वर्षको उमेर पनि थियो नि होइन र, तर त्यसलाई हटाएर तेस्रो कार्यकाल, अहिले तपाईँले नै भन्नुभयो नि एउटा पक्षमा फेरि दोहोरिन भन्ने, त्यसरी त्यो अभिव्यक्ति दिने केपी शर्मा ओली र शिखरमा पुगेपछि धेरै समय बस्नु हुँदैन भन्ने केपी शर्मा ओली र अहिले दुई पटक अध्यक्ष भइसक्यो केपी शर्मा ओलीलाई फेरि पनि विधान संशोधन गरेरै तेस्रो कार्यकालका लागि ल्याउनुपर्छ भनेर बहुसंख्यक तपाईँको पार्टीका नेता कार्यकर्ता किन लाए त्यसो भएदेखि?
त्यसैले अब थियो होइन, त्यो कुरा त उहाँले त्यस कारणले म के भन्छु भने पार्टीमा कुनै पनि मान्यताहरू, मूल्यहरू, पद्धतिहरू, विधिहरू त्यो बहुमतले या बहुमतको बलमा मात्रै हटाइनु हुँदैन, या मान्छेको पदीय आकांक्षा परिपूर्ति गरिदिनका निम्ति विधि उल्लङ्घन गर्नु हुँदैन।
बहुमतले होइन, उहाँले चीनको उदाहरण दिनुभएको छ, रसियाको उदाहरण दिनुभएको छ यो सवालमा त।
अनि उहाँले के गर्नुपर्ने थियो होइन, त्यो रसियाको उदाहरण रसियाका निम्ति काम लाग्छ। हामीले त जनताको बहुदलीय जमातले के भन्छ भने यो नेपाली क्रान्तिको मौलिक र विशिष्ट हो भन्छौँ। चीनको उदाहरण चीनका निम्ति काम लाग्छ, त्यो जस्ताको जस्तै हामीलाई काम लाग्दैन। रसियाको उदाहरण रसियाका निम्ति काम लाग्छ, कम्पुसियाको कम्पुसियाका लागि लाग्छ, उत्तर कोरियाको उत्तर कोरियाका लागि लाग्छ। त्यहाँ के भइरहेको छ भन्ने कुरा हाम्रा निम्ति आवश्यक छैन। यहाँ आवश्यक के छ भन्दा यहाँ परिवर्तनको आवश्यकता छ, त्यहाँ चाहिँ निरन्तरताको आवश्यकता थियो होला नि त। त्यो कुरालाई पनि त हामीले पहिलोपटक मान्यौँ नि त। 10औं राष्ट्रिय महाधिवेशनमा के गर्यौँ भन्दा उहाँकै कारणले गर्दाखेरि उहाँ त्यो बेलामा एक ढङ्गले भन्ने हो भने उहाँको अपरिहार्यता जस्तो थियो, जसका कारणले उहाँको उमेर 70 वर्ष जाँदै थियो, पुग्दै थियो। त्यो विधि मानेर हामीले 70 वर्ष उहाँको उमेर पुग्नुभन्दा अगावै हामीले महाधिवेशन गऱ्यौँ। फागुनमा उहाँको उमेर पुग्दै थियो, मङ्सिरमा हामीले महाधिवेशन गऱ्यौँ नि त। एकपल्ट त त्यो ग्रेस त उहाँले पाइसक्नुभयो नि त। भनेपछि अब फेरि अर्को उल्लङ्घन गर्ने विधिको भन्दा दुई कार्यकाल पनि उहाँले पुरा गर्नुभयो। त दुई कार्यकाल पुरा गरिसकेपछि तेस्रो पटक हुँदा पनि त त्यही अध्यक्ष हुने न हो, त्योभन्दा बढी के हुनुहुन्छ त?
त्यही त उहाँले भनेको त समयको माग, अहिलेको जटिल परिस्थिति र एमाले पार्टीलाई देशी विदेशी शक्तिले अहिले खेदिरहेको अवस्थामा केपी शर्मा ओली नै निर्विकल्प हो भनेर उहाँका पक्षले त भनिने भए, त्यति मात्र नभएर विधान संशोधन भइसक्यो, बहुसंख्यकले विधान संशोधन गर्यो।
आफूले ठाउँ पनि त छोड्नु पर्यो नि। अहिलेको समयको माग छैन। विधान संशोधन भयो त विधानलाई जब हामी भन्दैछौँ नि त अहिले महाधिवेशनमा छौँ, यदि यो मान्यतालाई बोक्ने हो भने उहाँले अस्ति त बोक्न तयार हुनु भएन। त्यो कहिलेको कुरा थियो भन्दा भदौको 22 गतेसम्मको कुरा थियो। भदौको 22 गतेभन्दा पछि त नेपालको राजनीतिमा धेरै ठुलो परिवर्तन आयो नि, सोचमा परिवर्तन आयो, शक्ति सन्तुलनको परिस्थितिमा परिवर्तन आयो। तपाईँले भने जस्तै अब युवाहरूले नै बढ्ता नेतृत्व गर्नुपर्छ भन्ने आयो। भइरहेका मान्छेहरू निरन्तर रूपमा देखिरहन मान्छेले चाहेनन्, खोजेनन्, होइन? भनेपछि त्यो चिजलाई पनि त हामीले सम्बोधन गर्नु पर्यो नि। कम्तीमा ल पुस्तान्तरण त भएन, हस्तान्तरण त हुनु पर्यो, अर्कोमा हस्तान्तरण हुनु पर्यो नि त।
त्यही त।
अलिकति नवीनताले पनि के हुन्छ भन्दा मान्छेमा नयाँपना हुन्छ, नयाँ जागर र उत्साह आउँछ
तर अहिले समयले मागेको त अब त्यसमा तपाईँले अहिले पर्याप्त भनिसक्नु भएको छ।
भनिसकेँ मैले।
अब अर्को विषय चाहिँ अघि मैले सोधेको, ल केपी शर्मा ओलीको विकल्पका रूपमा ईश्वर पोखरेललाई तपाईँहरूले अगाडि सार्नुभयो, तर उहाँसँग के त्यस्तो अहिलेको समयमा पार्टीलाई रूपान्तर गर्न सक्ने, देशको चाहिँ अहिलेको यो जटिल परिस्थितिमा देशलाई हाँक्न सक्ने उहाँसँग के छ? उहाँसँग त्यो विदेश नीतिको त्यो लेभलको क्षमता हो कि, आर्थिक नीतिको त्यो क्षमता हो कि, कूटनीतिको क्षमता हो कि, सङ्गठनात्मक संरचनामा त्यत्रो व्यापक ढङ्गले फेरबदल ल्याउन सक्ने क्षमता छ कि उहाँसँग? उहाँसँग के त्यस्तो विशिष्ट क्षमता छ ताकि नेकपा एमालेको लागि उहाँ चाहिँ अहिलेको लागि विकल्प हुनुहुन्छ त? ल भन्नुहोस् त।
अब तपाईँलाई व्यक्तिमा गएर विश्लेषण गर्दाखेरि अलिकति राम्रो पनि हुँदैन। हामीले खोजेको भनेको के हो भने मैले यो कुराको जवाफ अघि तपाईँलाई दिइसकेको छु। व्यक्ति केन्द्रित भएर एउटा व्यक्तिले सर्वे सर्वा ठानेर पार्टी चल्दैन, होइन?
यसरी भन्नु पऱ्यो नि त। त्यसो भए केपी शर्मा ओलीले सर्वे सर्वा बनाउनु भयो, पार्टीलाई एक सत्र राज गर्नुभयो, ईश्वर पोखरेलबाट अब त्यो हुँदैन।
त्यसैले हामीले के भन्यौँ अब होइन, त्यसैले भन्यौँ नि त हामीले सामूहिक नेतृत्व प्रणालीमा जान्छौँ।
प्रश्न भन्नुहोस् नि त।
होइन भनिसके त अझ तपाईँले बिर्सनु भयो कि के भयो फेरि हेर्नु न।
होइन, अलि प्रश्न अलि अनगनाएर जस्तो बोले जस्तो आयो क्या, प्रश्न कुरा आएन।
हामी होइन, हामी कहाँ अनगनाएर बोल्नु, हामी सामूहिक नेतृत्व प्रणालीमा जान्छौँ। उहाँ एकल ढङ्गले मै हुँ नेता, मैले जे जे भने त्यही नीति हो, मैले जे भने त्यही विधान हो, मैले जे भने त्यही मार्क्सवाद हो, मैले जे भने त्यही जनताको बहुदलीय जनवाद हो भन्ने जुन अहिले ढाँचामा जान थाल्यो, त्यसबाट हामी सामूहिक नेतृत्व प्रणालीमा जान्छौँ। अनि हामीले विधिलाई मान्ने कुरा, जे विधि हामीले कायम गर्छौँ त्यो विधि चाहिँ सबैले मान्नुपर्छ। कमिटी प्रणाली हामी सबैले मान्नुपर्छ। अहिले कमिटी प्रणाली कमजोर हुँदै गइरहेको छ, ध्वस्त हुँदै गइरहेको छ, होइन? तल पनि कमिटीहरू छन्, ती सबै स्वायत्त कमिटीहरू हुन्। त्यहाँ वडा कमिटीदेखि लिएर हाम्रा केन्द्रीय कमिटीसम्मका सबै कमिटीहरू चाहिँ स्वतःस्फूर्त ढङ्गले चलिरहेको स्थिति छैन। निराशा बढेको छ र निष्क्रियता बढेको छ। अहिले सक्रियताको कमी छ। सबैले सबैलाई सम्मान गर्ने र सबै सबैलाई सहयोग गर्ने यस प्रकारको परिस्थिति छैन। सुनेका भनेका भरमा निर्णय हुने खालको एउटा परिस्थिति बनेको छ। यसले पार्टी जीवन चाहिँ आक्रान्त भएको छ हाम्रो, होइन?
त्यसो यसो भन्नुहोस्। अब होइन, अहिले सर कर्ण सर तपाईँले भन्दै हुनुहुन्छ त्यसलाई नबिर्सिनु होला, तर मैले प्रश्न कहाँ गरेँ भने ल ठिक छ, अहिले यसो माहौल हेर्दा त केपी शर्मा ओलीकै पङ्क्तिमा पल्ला भारी हुने जस्तो गरी बाहिरबाट हेर्दा त्यो देखिन्छ, तर भित्र के छ तपाईँलाई थाहा छ होइन?
यसलाई हामी परिवर्तन गर्न चाहन्छौँ। एक
यदि त्यसो भए ईश्वर पोखरेल र केपी शर्मा ओली बिचको त्यो प्रतिस्पर्धामा ल केपी शर्मा ओली नै फेरि तेस्रो पटकमा तेरिनु भयो भने के हुन्छ पार्टी एमाले? के हुन्छ त? के बिग्रिन्छ?
त्यो यो नेकपा एमाले चाहिँ धेरै कमजोर भएर जान्छ। त्यस कारणले नेकपा एमालेलाई बलियो बनाउनका निम्ति नेतृत्व परिवर्तन गर्नुपर्छ।
कस्तो बन्छ?
नेतृत्व परिवर्तन
कमजोर भनेको कस्तो बन्छ?
गरिएन भने मान्छेहरूमा निराशा बढ्दै जान्छ, कमिटी प्रणाली कमजोर हुँदै जान्छ।
के हुन्छ?
यो त एउटा कमिटी ढाँचामा चलेको पार्टी हो नि त, होइन? त्यो जब तपाईँले उल्लङ्घन गर्नुभयो भने अनि व्यक्ति केन्द्रित पार्टी त हुँदैन नि त, होइन? त्यो व्यक्ति केन्द्रित पार्टी भयो भनेपछि अहिलेको परिस्थिति कस्तो बन्दैछ भने मैले जे जे भनेको मान्ने जति बस, मैले भनेको नमान्ने जति चाहिँ नबसे पनि हुन्छ भन्ने प्रकारको गैर जिम्मेवार अभिव्यक्तिहरू आयो भने पार्टी बन्छ।
यहाँ के भन्छ भने ईश्वर पोखरेलले 1, 2, 3 जित्दैनन्, यदि जिते भने एमाले विभाजन हुन्छ भन्ने सम्मका अभिव्यक्ति आएको देख्छु, त्यो सम्भावना छ।
त्यो जसले भनिरहेका छन् ती जनताको बहुदलीय जनवाद विरोधी हुन्। ती पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मूल्य नबुझ्नेहरू हुन्, मान्यता नबुझ्नेहरू हुन्। प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि प्रतिस्पर्धाको परिणाम त स्वीकार गर्ने भनेकै छ त, कसले स्वीकार गर्दैन? बरु स्वीकार जसले गर्न अर्काले गर्दैन भनेर भनिरहेका छन् भने तिनीहरूको मनमा के छ भने उनीहरूको मनमा कुनै दुराशय छ। हाम्रो विधि भनेको के हो भन्नुहुन्छ भने जब अधिवेशनका बेलामा प्रतिस्पर्धा गर्नुभयो, कार्यकर्ताले जे फैसला गर्यो त्यो फैसला मानेर जसले जे जिम्मेवारी प्राप्त गर्छ त्यो जिम्मेवारी भयो भने मान्छेले चल्नुपर्छ।
फेरि यो
त्योभन्दा पछि फलाना मान्छे पराजित भएको थियो, फलाना मान्छे चाहिँ त्यो फलाना गुटबाट उठेको थियो अथवा फलाना पदमा प्रतिस्पर्धा गरेको थियो भनेर त्यसलाई विभेद गर्न पाइँदैन भनेको चाहिँ जबजले चाहिँ त्यो भनेको छ।
तर आज भइरहेको त्यही हो सर।
हो, होइन? आज जस्तो हुन दिँदैनौँ हामी त्यो भन्दैछौँ नि त।
सिधा आज के भन्छन् भने अझ तपाईँलाई नै सिधा भन्छन्, आज कर्ण थापा जसरी बोलिरहनु भएको छ उहाँ अब दोस्रो भीम रावल बन्ने सम्भावना छ। जसरी तपाईँ नेताका विरुद्धमा, नीतिका विरुद्धमा या चाहिँ तपाईँ जियो बोलिरहनु भएको छ, त्यो सब शिकार बन्ने सम्भावना तपाईँको छ भन्छ पालो।
यो अभिव्यक्ति नै जनताको बहुदलीय जनवादसँग मिल्दैन, एमालेको मान्यतासँग मिल्दैन। एमाले नबुझ्नेहरूले भनेका हुन् या एमालेलाई गलत ढङ्गले बुझ्नेहरूले यो कुरा गरिरहेका छन्। किनकि म त लगातार विधान महाधिवेशनको बेलामा म एक्लै उभिएको थिएँ होइन। तपाईँहरूले यो अहिले यो प्रचार गरेको, चर्चा गरेको भीमरावल बन्छ कर्ण थापा भनेको चाहिँ कति भइसक्यो, एक वर्षभन्दा बढी भइसक्यो होइन, लगातार भनिरहेका छन् नि त। अनि कसैले बनाएको छ त भीमरावल?
तपाईँमाथि आक्रमण भइरहेको छ नि,
म माथि जतिसुकै ठुलो आक्रमण होस्, यो जतिसुकै कसैले आक्रमण गरोस्, जतिसुकै कसैले लान्छना लगाउन खोजोस्, एक म पहिलो कुरा के भन्न चाहन्छु भने पार्टीभित्रको बहस स्वस्थ बनाउनुपर्छ, त्यो सैद्धान्तिक हुनुपर्छ, त्यो वैचारिक हुनुपर्छ, त्यो नीतिगत हुनुपर्छ।
हिजो अस्ति भर्खरमाथि तपाईँमाथि अलिकति
नीति नबुझ्ने, नीतिलाई अगाडि सारेर नबोल्ने, हाम्रा निर्णय र हाम्रा दस्तावेजहरूलाई नपढिकन अगाडि नसारिकन बोल्ने ती कस्ता पार्टीका नेताहरू हुन्, कस्ता कार्यकर्ताहरू हुन्?
तपाईँमाथि तपाईँले बोल्नुभयो एउटा अन्तर्वार्ता, मैले त्यस विषयमा अगाडिको कुरा हो।
यस्तो पार्टी चल्न सक्दैन। त्यस्तो पार्टी नेकपा एमाले होइन। यदि बरु कसैलाई नेकपा एमालेलाई ठिक ढङ्गले बुझेको छैन भने म तपाईँको यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने अध्ययन बढाउनुहोस्। नेकपा एमालेका सबै महाधिवेशनका फैसलाहरू लिखित छन्, ती लिखित पढ्नुहोस्। अनि त्योभन्दा माथि तपाईँलाई बुझ्न मन छ भने मार्क्सवाद के हो, लेनिनवाद के हो, जनताको बहुदलीयवाद के हो, ती चिज पनि पढ्नुहोस्। कम्तीमा पनि यदि कुनै तर्क वितर्कहरू गर्नु छ भने त्योभन्दा बाहिरका पनि शास्त्र सिद्धान्तहरू थुप्रै छन्। म मार्क्सवादी हुँ, तर म मार्क्सवाद मात्रै पढेको होइन। म विश्वविद्यालयको विद्यार्थी पनि भएको हुनाले या मेरो स्वअध्ययनले पनि 200-400 2-4 हजार पुस्तकहरू नपढेको मान्छेहरूले चाहिँ गरेका बहस भनेको त मूर्खतापूर्ण हुन्छन्। अब मूर्खहरूले कुनै बहस गर्छ भने चाहिँ त्यही पछि कुद्ने कुरा त भएन।
त्यही त, तपाईँलाई आफूले म बोल्छु, बोल्न पाउनुपर्छ, मेरा विचार राख्छु भन्दै गर्दा तपाईँलाई बोल्न दिइँदैन।
त्यसैले यो पार्टीमा नेकपा एमालेमा कसैलाई पनि कुनै विशेष हक छैन, कसैको बढ्ता हक भएको कसैको कम हक भएको होइन। पार्टीमा कुनै संस्थापन भन्ने हुँदैन। हामीले आठौँ राष्ट्रिय महाधिवेशनदेखि नै पार्टीभित्र विचारको बहस हुनसक्छ, मत भिन्नता हुनसक्छ, कसैको मत फरक हुनसक्छ, तर मत भिन्नतालाई अनि कोही बढ्ता आधिकारिक कोही अनाधिकृत हुँदैन। त्यो मान्यता हामीले हिजै हटाइसकेका छौँ।
तर आज अलिकति तपाईँ तथ्य हेर्नुहुन्छ भने, तपाईँ आठौँ महाधिवेशनदेखि नै हेर्दै आउनुहुन्छ भने झलनाथ खनाल, माधव कुमार नेपाल, भीम रावल, अहिले ईश्वर पोखरेल 11औं महाधिवेशनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। तर तीनजना प्रतिस्पर्धी आज नेकपा एमालेमा हुनुहुन्न। मैले तथ्य कहाँबाट प्रस्तुत गर्न खोजेको भने, तपाईँलाई भन्न खोजेको कहाँ हो भने, केपी शर्मा ओलीसँगै तीनजना प्रतिस्पर्धा गरेको हो नि, आज उहाँहरू तिनैजना एमालेमा बस्ने वातावरण बनेन नि। आज फेरि ईश्वर पोखरेल या कर्ण थापा, उहाँहरूको हालत चाहिँ माधव नेपाल, झलनाथ खनाल, भीम रावलको जस्तो हुन्छ कि भन्ने संशय व्यक्त गर्नु त के नाजायज भएर त्यो त त्यो उदाहरणले देख्यो त प्रस्तुत छ त छ र बस्छ है,
होइन त्यो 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 होइन, त्यो त्यससँग मिल्दैन यो कुरा चाहिँ। यो किन मिल्दैन भन्नुहुन्छ भने आठौँ राष्ट्रिय महाधिवेशनमा केपी ओली अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, झलनाथले जित्नुभयो, केपी ओलीले पार्टी छोड्नुभयो त, यो दृष्टान्त पनि हेरौँ न।
किन मिल्दैन? हो,
अनि त्यसपछि झलनाथ खनाल संसद दलको नेता हार्नुभयो, अर्को नौ राष्ट्रिय महाधिवेशन आउनुभन्दा अगावै केपी शर्मा ओली जित्नुभयो, अनि झलनाथले पार्टी छोड्नुभयो, त्यो बेला छोड्नु भएको होइन नि। अनि नौ राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओली जित्नुभयो, माधव नेपाल हार्नुभयो, तुरुन्तै छोड्नु भएको थियो त? थिएन नि। हो, यी जो घटनाक्रमहरू पार्टी छोड्ने र पार्टी अर्को बन्ने भनेको केसँग सम्बन्धित छ भने उहाँहरूको कन्भिक्सन कति दह्रो छ होइन। पार्टी आफ्ना नीतिप्रति, आफ्ना विश्लेषणप्रति उनीहरूको कतिको चाहिँ स्पष्टता छ, कतिको दह्रोपन छ, त्यसमा निर्भर रहने कुरा हो। पार्टी भने त तपाईँ यो प्रतिस्पर्धा गरेका कारणले मात्रै होइन नि।
तपाईँहरू
सुन्नु न, कुनै प्रतिस्पर्धा नआएका मान्छेहरू पनि त पार्टी छोडेका छन् नि होइन। त्यो उसको आफ्नो बुझाइका आधारमा मान्छे पार्टी छोड्छ, पार्टी जोइन गर्छ।
ल ठिक छ, तपाईँले त्यहाँबाट आफ्नो
त्यस कारणले गर्दा यो प्रतिस्पर्धा हुँदाखेरि पार्टी छोड्छन् भन्ने जो मान्छे हल्ला पिटाउँदैछन्, यो 100% जनताको बहुदलीय जनवादको मान्यता विपरीतको कुरा हो। किनकि महाधिवेशन भनेको स्वस्थ प्रतिस्पर्धाबाट नै नेतृत्व निर्माण गर्नुपर्छ, चयन गर्नुपर्छ। नभए एउटा पदका निम्ति जब आकांक्षीहरू धेरै हुन्छन्, तपाईँले अघि प्रश्न गर्दै हुनुहुन्थ्यो नि, नेकपा एमाले भित्र अहिले 50 जनाभन्दा बढी मान्छेहरू पदाधिकारीको आकांक्षी हुनुहुन्छ भन्ने आएको छैन। ती सबै व्यक्तिहरू चाहिँ पार्टीको अध्यक्ष भए पनि चलाउन सक्छन्, उपाध्यक्ष पनि चलाउन सक्छन्, महासचिव पनि चलाउन सक्छन्, त्यो हैसियत र त्यो योग्यता राख्छन्। अनि त्यो कसलाई कुन चाहिँ पद दिने त, तोकी कसले दिन्छ त? तोकेर हुन्छ भन्दा छान्नु पर्यो नि। छान्ने कहाँबाट छानिन्छ त भन्दा कार्यकर्ताबाट छानिन्छ। त्यसैले महाधिवेशन भनेको कार्यकर्ताको हुन्छ। जसरीकन आम निर्वाचन देशको हुन्छ, त्यो बेलामा सार्वभौम सत्ता कसँग हुन्छ? जनतासँग हुन्छ। हिजो कसँग थियो? कुनै बेला पञ्चायतको बेलामा राजासँग थियो।
के हो
राजाले जसलाई प्रधानमन्त्री चाहन्थे, जसलाई मन्त्री चाहन्थे, विधि त पुर्याउँथे त्यहाँ यसो गरे जस्तो होइन, तर चाहिँ कसले गर्थ्यो त भन्दा सार्वभौम सत्ता भनेको चाहिँ राजामा केन्द्रित थियो। यो पार्टी हाम्रो यो कम्युनिस्ट पार्टीमा पनि कसका हातमा थियो त हिजो भन्दाखेरि त्यो सार्वभौम सत्ताको अधिकार एउटा नेतामा केन्द्रित थियो। यो जनताको बहुमत जमातले के गर्यो? त्यो सार्वभौम सत्ता कार्यकर्ताका बिचमा ल्यायो।
अहिले तथ्य भने तपाईँलाई आज
हो, अहिले अब कार्यकर्ता सार्वभौम छन्। ती सार्वभौम कार्यकर्ताहरू चाहिँ प्रतिनिधिका रूपमा आइसकेका छन्।
त्यति मात्र त्यो होइन सर, आज होइन कि हिजो अस्ति भर्खरै मात्रै केपी शर्मा ओलीले दिएको एउटा अन्तर्वार्ताको तपाईँलाई
ती प्रतिनिधिका रूपमा आइसकेका, एकैछिन, प्रतिनिधिका रूपमा आइसकेका सार्वभौम महाधिवेशनका प्रतिनिधिले जे फैसला गर्छन् स्वीकार, त्यो सबै तयार हुनु।
स्वीकार गर्न तयार हुनुहुन्छ तपाईँहरू, तर
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली सबभन्दा पहिले उहाँले स्वीकार गर्न तयार हुनुपर्छ।
उहाँले त के भन्नुभएको छ भने अहिले अस्ति भन्नुभयो नि त, अब तपाईँहरू विचारको बहस हुन्छ भन्दै हुनुहुन्छ, ताकि हिजो भाद्रको 20 देखि 22 गते तपाईँहरूले विधान महाधिवेशन त गर्नुभयो, तर तपाईँको पङ्क्तिका नेताहरू के भन्दै हुनुहुन्छ भने आज त्यो हिजोको भदौको र आजको परिवेश फरक छ, त्यो हिसाबले अलिकति विचारको नि बहस गरौँ भन्ने तपाईँहरूको पङ्क्तिको एउटा जोड आएको छ। तर उहाँ सिधै के भन्दै हुनुहुन्छ भन्दाखेरि अब यो त नेता चुन्ने महाधिवेशन हो, त्यो हिसाबले सिधै अब उहाँले भाषण गर्ने, मन्तव्य दिने, त्यस पछाडि नेतृत्व छनौटमा जान्छ, त्यहाँ कुनै विचारको बहस हुँदैन, उहाँले भनिसक्नु भएको छ। अर्को उहाँले के भन्नुभयो भन्दाखेरि अब यो माथिल्लो पङ्क्तिदेखि तल्लो पङ्क्तिसम्म कसलाई नेता बनाउने, कसलाई पदाधिकारीमा, कसलाई के पदमा विजय गराउने भन्ने कुरा उहाँले निर्देशन दिनुहुन्छ, त्यसका आधारमा नै निर्वाचित हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। त्यो हिसाबले उहाँकै पल्लामा चाहिँ अलिकति बलियो शक्ति देखेको हुनाले तपाईँहरूको पङ्क्ति त ढल्लै देखियो त यस्तो हेर्दा।
त्यो उहाँले जे भन्नुभयो त्यो जनताको बहुदलीय जनवादले स्थापित गरेको मैले अहिले भर्खरै विश्लेषण गरेको चिजसँग मिल्दैन। मैले भनिसकेँ, पार्टीको नेताले नेता बनाउने होइन, कार्यकर्ताले नेता बनाउने प्रणालीमा निर्देशनले हुँदैन भन्दैछु त तपाईँलाई, त्यो निर्देशनले हुँदैन होइन।
निर्देशन दिन्छु मैले भनेर भन्नुभएको छ, अन्तर्वार्ता तपाईँले हेर्नुभयो, दिनुहुन्छ त के गर्नुहुन्छ?
कस्तो प्रतिस्पर्धा गर्छौँ हामी आफ्ना पदमा उठ्छौँ।
उहाँले दिनुहुन्छ निर्देशन, उहाँकै पल्ला भारी छ।
उहाँको पल्ला भारी छ कि छैन भन्ने कुरा त निर्वाचन भएपछि थाहा हुन्छ त, पल्ला भारी कसको छ त्यही जाँच्नका निम्ति त महाधिवेशन हुँदैछ। अनि पहिले घोषणा गर्ने भए त्यसो महाधिवेशनको आयोजना किन गर्नु पर्यो?
यो त विद्यादेवी भण्डारीले एउटा डमीको रूपमा तपाईँहरूलाई तयार पारेको भन्नुहुन्छ ईश्वर पोखरेललाई भन्दैछन्।
उहाँले पहिले घोषणा गर्दै हुन्थ्यो नि त। सुन्नु, अनि एकै सुन्नु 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 हो, यस्ता प्रकारका अभिव्यक्तिहरू यी अशिष्ट हुन्, यी अभद्र हुन्, यी चाहिँ अराजनीतिक हुन्, कसैले गरेका छन् भने। त्यसैले महाधिवेशनमा तपाईँलाई के भन्दैछु भने निर्वाचन हुँदैछ, अहिले निर्वाचनको घोषणा गरिरहेको छ नि त देशको। अनि एमालेको कुनै नेतालाई सोध्नुहोस् न त, त्यो निर्वाचनमा चाहिँ सुशीला कार्कीले प्रधानमन्त्री हुनुहुन्छ, मैले भनेको मान्छे चाहिँ मात्रै उम्मेदवार हुन्छ, अरूले हुन पाउँदैन भन्यो भने के हुन्छ? के भन्नुहुन्छ? त्यसो भन्यो अरे कसैले यो देशमा, त्यो के गर्नुहुन्छ त?
के गर्नुहुन्छ तपाईँहरू?
त्यही त के गर्नुहुन्छ भने क्या, त्यो लोकतन्त्र के हो भने क्या म तपाईँलाई सोध्दैछु, अथवा तपाईँ मार्फत चाहिँ जो एमालेहरूले अहिले भन्दैछन् नि केपीले यो भन्नुभएको छ त्योभन्दा पर केही पनि हुँदैन भन्नेलाई, अनि देशमा लोकतन्त्रका सन्दर्भमा फैसला गर्ने अधिकार भनेको चाहिँ कुनै प्रधानमन्त्रीको कुर्सीलाई छ कि, राष्ट्रपतिको त्यो पदलाई छ कि, कुनै निर्वाचन आयोगको चाहिँ प्रमुखलाई छ कि जनतालाई छ?
त्यही
यी त सबै निकायहरू भने के हो नि त भन्दा जनतामा चुनिनका निम्ति विधि प्रक्रिया पुरा गर्ने अङ्ग र निकायहरू मात्रै हुन् नि त। हो, त्यसै गरिकन अहिलेको हाम्रो पार्टीको अध्यक्ष लगायतका सबै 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 सुन्नु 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 त्यो एकैछिन सुन्नु न, ती सबै के गर्नु पर्यो भने हामी प्रतिस्पर्धामा जाँदैछौँ, चुनेर आएका प्रतिनिधिहरू हुनुहुन्छ, फैसला उहाँहरूले गर्नुहुन्छ, कसैले कसैको आदेश फरमान मान्ने पार्टी नेकपा एमाले होइन।
तपाईँका पार्टीका अध्यक्षले भनेको कुरालाई मैले जोड दिएको क्या तपाईँलाई।
यति कुरा भयो भने चाहिँ योभन्दा धेरै यस बारेमा भन्नु पर्दैन, किनकि कसैले मैले अघि भनिसकेँ त, कुनै
तपाईँका पार्टीका कुनै नेता, तपाईँका
बेलामा थियो, कुनै बेलामा के थियो त भन्दा नेताले चाहिँ लिस्ट पढिदिने, अरूले ताली बजाउने बेला पनि थियो, अहिले छैन, हुँदैन त्यो।
अहिले त्यस्तै हुँदैछ त। उहाँले के मैले निर्देशन दिन्छु त्यसकै आधारमा कसलाई सुन्ने भन्ने कुरा हुन्छ भनेको के हो?
आठौँमा पनि भएको होइन त्यो, त्यही तपाईँलाई म भन्दैछु म हो, कसैले आफ्नो आफैले स्थापित गरेका मान्यताहरू कसैले छोड्यो भने के हुन्छ त भन्दा आठौँ राष्ट्रिय महाधिवेशनमा उहाँ प्रतिस्पर्धा गर्नुभएको होइन, नौ राष्ट्रिय महाधिवेशनमा प्रतिस्पर्धाबाट आएको होइन उहाँ। अनि त्यो बेलाको प्रमुख नेता कसैले म लिस्ट पढ्छु त्यो कुरा सबैले मान्छन् भनेको भए उहाँले के मान्नुहुन्थ्यो? त्यो मानेर आएको नेता हो उहाँ हो। त्यस कारणले यो जुन जबजसँग मेल खाँदैन, जबजको नीतिसँग मेल खाँदैन, हामीले स्थापित गरेका पद्धतिसँग मेल नखाने जति चिज ती व्यक्तिका हुन्।
उहाँले के पनि भन्नुभयो भने अहिले विद्यादेवी भण्डारी जसरी सक्रिय राजनीतिमा आउन खोज्दै हुन्थ्यो उहाँलाई चाहिँ बन्देज लगायो, त्यस पछाडि अहिले विद्यादेवी भण्डारीले या अगाडि सारिदिएको अहिले उम्मेदवार हुनुहुन्छ, जितेर देखाइदिए भयो नि त, देखाउनुहोस् भनेर उहाँले सिम्बोलिक रूपमा त विद्यादेवी भण्डारीले अगाडि तयार पारिदिएको एउटा उम्मेदवार हो ईश्वर पोखरेल भन्ने त उहाँले भन्नुभयो त।
त जित अब कुनै व्यक्ति, तपाईँ अझ फेरि हाम्रो अध्यक्षले भनेका कुराका सन्दर्भमा मलाई धेरै बोलाउन खोज्दै हुनुहुन्छ क्या, तपाईँ यो कुरा नगर्नु न।
होइन, त्यो त महत्त्वपूर्णै छ त,
मैले भनिसकेँ तपाईँलाई, कुन व्यक्तिले के कुरा भन्नुहुन्छ त्यसको जाँच सुन्नुहोस् न, त्यो जाँच कसले गर्छ भन्दाखेरि पार्टीका कार्यकर्ताले गर्छन्।
कुनै भएन भने अध्यक्षले भनेको कुरा कुन हुन्छ र?
त्यो जाँच फेरि जनताले पनि गरिरहेका हुन्छन्। यसको हिसाब किताब फेरि मान्छेले निर्वाचनको बेलामा पनि दिन्छन्। कसका अभिव्यक्तिहरू गैर जिम्मेवार छन्, कसका अभिव्यक्तिहरू जिम्मेवार छन्, कसका अभिव्यक्तिहरू लोकतान्त्रिक छन्, कसका अभिव्यक्तिहरू चाहिँ अलोकतान्त्रिक छन्, कसका अभिव्यक्तिहरू जनता र देशको पक्षमा छन्, कसका अभिव्यक्तिहरू जनता र देशको पक्षमा छैनन्, कसका अभिव्यक्तिहरू अपमानपूर्ण छन्, कसका अभिव्यक्तिहरू सम्मानजनक छन्। म यसमा एउटै कुरा भन्न के चाहन्छु त भन्दा हाम्रा सबै अभिव्यक्तिहरू भनेको त्यो राजनीतिक हुनुपर्छ, त्यो सम्मानजनक हुनुपर्छ, अरूलाई अपहेलना गर्ने प्रकृतिका हुनु हुँदैन, सबैको अस्तित्व स्वीकार गर्नुपर्छ। र एक व्यक्ति एउटा पदमा एक व्यक्तिभन्दा बढी व्यक्तिहरू चाहिँ इच्छा राख्छन् भने इच्छा राख्न पाइन्छ। इच्छा राखिसकेपछि फैसला कसले गर्छ त भन्दा कुनै व्यक्तिले गर्दैन, महाधिवेशनका प्रतिनिधिले गर्छन्। यो नै एमालेको नीति हो, एमालेको अभ्यास हो, एमालेको असल परम्परा हो। हामी त्यसैलाई कायम गरेर अगाडि बढ्छौँ।
के तपाईँलाई विश्वास छ ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई पराजित गर्नुहुन्छ या अध्यक्षको लागि उहाँ विजय हुनुहुन्छ?
विजय हुनका निम्ति नै उहाँ उठिरहनु भएको छ। विजय हुने, विजय नहुने, विजय हुने कि नहुने भन्ने मैले भनिसकेँ त।
त्यो त स्वाभाविक हो नि।
मैले विजय गराएर म त पूर्णतः म पूर्णतः विश्वस्त छु।
तपाईँ कति विश्वस्त हुनुहुन्छ भन्ने कुरा हो कि तपाईँहरूको तयारी, तपाईँहरूको।
र म यहाँनिर तपाईँलाई के भन्छु भने कुनै आँकडा दिएर भ्रम सिर्जना गर्नु छैन। 27 गते टाढा छैन, अब 4 दिन बाँकी छ हाम्रो अधिवेशनको उद्घाटन हुन्छ। त्योभन्दा पछि हामी निर्वाचनमा जान्छौँ। हामी हाम्रा सबै प्रक्रियाहरू हामी नीतिमा पनि बहस गर्छौँ, हाम्रो बदलिएको परिस्थितिको पनि हामीले बहस गर्छौँ, हामीले विगतका सम्पूर्ण कुराहरूको समीक्षा पनि गर्छौँ, विगतका महाधिवेशनका पनि राम्रा र असल चिजहरूलाई हामीले संस्थागत गरेर अगाडि लैजान्छौँ। कमीहरू र त्रुटिहरू छन् भने त्यसलाई हामी त्यसबाट शिक्षा लिन्छौँ, त्यसलाई हामी छोड्छौँ। हाम्रो नकारात्मक अभ्यासहरू पनि त छन् नि, तपाईँ अघि जो भन्दै हुनुहुन्छ नि, ती व्यक्तिहरू पनि दोषी होलान्, तर कतिपय जो नेताहरू यहाँ किन टिक्न सकेनन् त, होइन टिक्न किन दिइएन त, त्यहाँ पनि कहीँ त्रुटि भयो कि? नेपालको वामपन्थी आन्दोलनको एकीकरणको कुरा भएको थियो, सबै एकीकरण अहिले पनि खोजिराखेका छन्, एकता भएको थियो, त्यो किन टिक्न सकेन? हामीले त्यो पनि विषय अगाडि सारेका छौँ, होइन? त्यसमा पनि समीक्षा हुन्छ, त्यसमा पनि बहस हुन्छ। यी सबै चिजहरू जे अहिले उठान भएका छन्, हाम्रो पार्टी पन्थीले पार्टीको आन्तरिक जीवनमा जे जे भोगेका छौँ त्यसमा पनि हामी समीक्षा र छलफल गर्छौँ। देशको जुन परिस्थिति छ, देशको अवस्था जस्तो छ, होइन, यसलाई पनि त जनतालाई आशा भरोसा जगाउनका निम्ति पनि एमाले हाम्रो एउटा अभिभावकीय भूमिका खेल्छ, हामीलाई एउटा नयाँ दिशा यसले दिन्छ भन्ने विश्वास जागृत गराउनु परेन। हो, यी सन्दर्भमा व्यापक बहस गरिसकेपछि मात्रै एउटा हामी निचोडमा पुग्छौँ।
तर
त्यो निचोडमा पुर्याउन सक्ने हैसियत, त्यो तागत, त्यो प्रक्रिया र त्यो किसिमको चाहिँ स्थिति पार्टीभित्र छ।
एउटा सम्भावना छ कि छैन ताकि तपाईँहरू बिचमा फेरि पनि या केपी शर्मा ओलीलाई नै अध्यक्ष सर्वसहमतिबाट स्वीकार गरेर अरू पदाधिकारी यहाँ भागभन्डा मिलाएर तपाईँहरू सर्वसहमतिको नेतृत्व छनौटमा जाने सम्भावना छ कि छैन?
सर्वसहमति भनेको फलाना व्यक्तिको यो नेतृत्वमा भनेर पहिल्यै भनियो भनेपछि त सबै सहमत भए त हुन्छ नै, होइन? सर्वसहमतिको कुरा गर्ने हो भने पार्टीभित्र फेरि जहिले पनि त्यो बाँकी रहेको चिज हुन्छ। सर्वसहमति भनेको चाहिँ त्यो कसैका निम्ति पनि अस्वीकार गर्नुपर्ने विषय हुँदैन। तर फलानाका नाममा भनेर पहिले भन्यो भने त पहिले असहमत छ भने त के को सहमति?
सहमति गर्नका निम्ति भन्नु के पर्यो तपाईँहरूले भने फलानाका नेतृत्वमा भन्ने होइन, जोसुकै व्यक्तिको पनि नेतृत्वमा चाहिँ सर्वसहमतिको प्रयत्न गरौँ, छलफल गरौँ, बहस गरौँ, तर्क गरौँ, तथ्यहरू अगाडि सारौँ भन्ने हो भने त्यो बाटो खुला छ।
सिधा भनौँ नि त, होइन, अहिले देखिएको त अध्यक्षमा ईश्वर पोखरेल र केपी शर्मा ओली त हो। त्यो हिसाबले अब परिस्थिति अगाडि बढ्दै गर्दाखेरि केपी शर्मा ओलीकै एउटा नेतृत्वमा फेरि सर्वसहमति गरौँ न त भन्ने प्रस्ताव तपाईँहरूलाई आयो भने के गर्ने?
होइन, अर्कोले चाहिँ उहाँको नाममा होइन, उहाँ चाहिँ बिदा हुनुपर्ने मान्छे हो। उहाँले चाहिँ किन भन्दाखेरि दुई कार्यकाल पुरा गरिसक्नुभयो। विधानलाई यदि परिवर्तन गर्ने हो भने अब हामीले त अस्ति भर्खर पारित गरेको विधान परिवर्तन गर्नुपर्छ नि त, यो जे गर्नका लागि पनि पहिलो के गर्नु पर्यो भन्दा त्यो विधानमा पहिल्यै हामीले व्यवस्था गरेको र हाम्रो अभ्यासमा आइसकेको। अहिले पनि हाम्रो वडा कमिटी, पालिका कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटीमा त्यो कार्यान्वयन भइरहेको छ। यो पार्टीपन्थीले मानेको छ। दुई कार्यकाल भएको मान्छे त्यहाँ उसले बिदा लिएको छ, एउटै पदमा त्यो बसेको छैन। हो, यो चिज चाहिँ यहाँ मात्रै नमान्ने जो भनिएको छ केन्द्रमा, पहिले त्यसलाई मानेपछि त्योभन्दा पछि खुल्यो नि त बाटो। होइन भने जे विधान महाधिवेशनमा पारित गरेका छौँ त्यस विधि बमोजिम, त्यो मान्यता बमोजिम, त्यो जे हामीले एउटा ढाँचा बनाएका छौँ त्यो ढाँचामा प्रतिस्पर्धा गर्न चाहने मान्छेहरू अध्यक्षको कति उम्मेदवार हुन चाहनुहुन्छ? अहिले पो दुईको कुरा आएको छ, त्योभन्दा बढी पो हुन्छन् कि? उम्मेदवारी हाल्ने दिनसम्म त हेर्न पऱ्यो नि त, होइन? त्यसै गरिकन उपमहासचिव कति हुन चाहन्छन्, महासचिव कति हुन चाहन्छन्, उपाध्यक्ष कति हुन चाहन्छन्, सबैमा यतिभित्र 50 जना मान्छे, 100 जना मान्छे उम्मेदवार हुनुभयो भने
होइन, अरू मैले तपाईँलाई कुरा गरेँ होइन, अनि सिधा जवाब दिनु न। होइन, मैले सिधा तपाईँलाई भनेको केपी शर्मा ओलीको नेतृत्वमा सर्वसहमति गरेर जाउँ भन्ने प्रस्ताव आयो, तपाईँहरू मान्ने कि नमान्ने?
प्रतिस्पर्धा हुन्छ।
सिधै यही सोधेँ मैले तपाईँलाई।
त्यो मान्ने नमान्ने तपाईँले मैले किन भन्नु पऱ्यो भने अर्को कसैले पनि त प्रस्ताव उहाँभन्दा बाहिर पनि त हुनसक्छ भनिसकेँ त मैले। पहिले सर्वसम्मति गर्ने हो भने फलानाका नाममै हुन्छ भनेपछि त पहिल्यै त्यो अस्वीकार्य विषय
भनेको केपी शर्मा ओलीको नाममा सर्वसहमति गर्न सकिँदैन, यही भन्नुभयो तपाईँले?
त्यसमा जानु परेन। फलानाका नाममा हुँदैन म भन्दिनँ, जसका नाममा पनि हुनसक्छ। भन्न के पर्यो भने सर्वसहमति खोज्ने हो भने त्यसका निम्ति प्रयास गरौँ, प्रयास गर्दाखेरि सबै विकल्पहरू हेरौँ। हामीले त केपी शर्मा ओलीले पहिल्यै बिदा लिनुपर्छ, किनकि उहाँ दुई कार्यकालको मान्यता उहाँले उल्टाउनु भयो नि, जुन त्यो उल्टाउन नमिल्ने चिज हो, त्यसले हामीलाई सधैँभरि अप्ठ्यारो परिरहनेछ, अहिले मात्रै होइन, आजीवन मान्छे नेता बन्ने त्यो अभ्यासतर्फ जान्छ, त्यतातर्फ जानाले पार्टीलाई नोक्सानी हुन्छ, हामीले त्यो भनेकै छौँ। त उहाँले के गर्नुभयो त भन्दा बलजफ्ती ढङ्गले उहाँको त्यो बेलामा मेजोरिटी थियो। यहाँनिर एउटा कुरा म तपाईँलाई अलि भन्नु, सबै पार्टीमा के काङ्ग्रेसमा शेरबहादुर देउबा, माओवादीमा अहिलेको कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्ड, रविजीको पार्टीमा रविजी, अर्का कुनै पार्टीको यो एउटा नेपालको राजनीति त्यस्तो छ के छ भने प्रमुख नेताले निर्णय गराउन जे पनि सक्छन्, त्यो एउटा परिस्थिति बन्यो।
प्लिज।
यो परिस्थिति कहिले तोडिने हो, तोड्न पर्छ यो। तर कुनै नयाँ मान्यताहरू स्थापित गर्ने भनेर भन्यो भने एउटा व्यक्तिलाई नै सेन्टर मानेर चल्ने राजनीतिक दलहरू बन्यो भने त्यो दुर्घटनामा जान्छ, त्यसले निकास दिँदैन।
ठिक छ, अब
त्यसकारणले हामीले के भनेको भने नेताहरूको समूह छ होइन, त्यो नेताहरूको समूहलाई कार्यविभाजन गरेर सबैको योग्यता, सबैको अनुभव, सबैको क्षमता त्यस अनुसारको काम दिने, सबै सक्रिय बन्ने, सबैको सृजनात्मकता, सबैको सृजनशीलता, सबैको अध्ययन, त्यसलाई एक ठाउँमा ल्याएर मात्रै एउटा पार्टी ठिक ढङ्गले अगाडि चल्न सक्ने हो।
ठिक छ, तपाईँले भनेको सार मैले यसरी बुझाउँ सर, ताकि यो पब्लिक फोरम हो।
र हरेक पार्टीमा त्यो जरुरी छ र नेकपा एमालेमा त्यो झन् बढी जरुरी छ अहिले।
तपाईँले भनेको केपी शर्मा ओलीलाई तपाईँले आराम गर्नुहोस्, अब सल्लाहकार भएर बस्नुहोस्, नयाँ व्यक्तिलाई अघि सारौँ भन्ने तपाईँहरूको त्यो मत छ नि त। केपी शर्मा ओलीको विकल्पका अरू पात्रहरूको सवाललाई लिएर चाहिँ सर्वसहमति हुन सक्छ, तर केपी शर्मा ओलीका सवालमा सर्वसहमति हुँदैन भनेर सिधा बुझौँ न, होइन? मेरा यो कार्यक्रम मार्फत पब्लिकले पनि यो कुरा बुझ्दा भयो।
नै उहाँका नाममा हुँदै हुँदैन भन्ने प्रकारको कुरा नगरौँ कि पहिले कुरा के गरौँ भने सर्वसहमति गर्ने हो भने फलानाको नाम भन्ने अगाडि सार्नु पर्दैन, सबै चिजको विश्लेषण गरौँ। त्यो चिज जहिले पनि बाँकी रहन्छ भने नि तपाईँले हरेक पार्टीमा के हुन्छ भने महाधिवेशनको अन्तिम बेला मात्रै सबै निर्णय हुन्छ, को कुन पदमा उठ्ने भन्ने कुराको निरूपण पनि त्यो बेला मात्रै हुन्छ।
भागभन्डा मिल्यो भने
भागभन्डाको मात्रै प्रश्न होइन नि, कोही मान्छे यस्तो हुनसक्छ नि त, होइन मलाई उठ्न मन छ, अब म चाहिँ अब यसपालि म गर्दिनँ, स्वतः कन्भिन्स हुनु पर्यो, जबरजस्ती गर्न मिल्दैन, बलमिच्याइ गर्न मिल्दैन।
त्यही भागभन्डा त हो नि अब। तर कर्ण सर, तपाईँहरूले पनि भन्नुभयो या बाहिर फोरममा पनि के उठिरहेको छ भन्दा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुरामहरू उहाँहरू आराम गरे हुन्छ, अब सल्लाहकार मा बसे हुन्छ, उहाँहरूको सल्लाह, उहाँहरूको अनुभव, उहाँहरूको ज्ञान क्षमता चाहिँ अर्को पिँढीलाई बरु सेयर गरे भयो, उहाँहरूलाई गाइड गरे भयो, त्यो कुरा चाहिँ आम पब्लिकले अहिले त्यो मागिरहेको छ। तर तपाईँहरू जस्तो तपाईँहरू एमालेमा चाहिँ केपी शर्मा ओलीलाई आराम गर्नुहोस्, अब सल्लाहकार भएर बस्नु, सम्मानित ठाउँमा बस्नु, तपाईँलाई हामी सम्मानित ढङ्गले चाहिँ एउटा ठाउँमा राख्छौँ भनेर बारम्बार भन्दा पनि उहाँ फेरि तेस्रो कार्यकाल अध्यक्ष हुन्छु भनेर किन लाग्नु भएको होला? तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ यसमा?
त्यसैले त गल्ती भयो, उहाँले ठिक ढङ्गले त्यसलाई ग्रहण गर्न सक्नु भएन, जनताको भावनालाई ग्रहण गर्न सक्नु भएन, कार्यकर्ताको भावनालाई ग्रहण गर्न सक्नु भएन, त्यो गर्न पर्थ्यो। हामीले भनिरहेको विषय त्यही त हो नि, आम जनताले जे विषय भनेका छन् हामीले त्यही भनेका छौँ। अब पार्टीभित्र त अनेक किसिमका फेरि आन्तरिक चिज पनि हुन्छन्।
भन्नु त भयो कि, तर के चाहनु भएको छ उहाँले कि एकपटक फेरि पार्टीलाई एउटा चाहिँ रूपान्तरण गरौँ, पार्टीलाई सुदृढ बनाऊँ, पार्टीलाई अझ विशाल बनाऊँ या जनतासँग अझ जोडौँ, एकपल्ट फेरि देशको नेतृत्व गरौँ, आफ्ना सपना पुरा गरौँ भन्ने उहाँलाई लागिरहेको होला कि के होला भन्ने हो कि?
नानी कतिपटक चाहिँ के सपना मान्छेले बुन्छ र त्यसलाई पुरा गर्ने हुन्छ, कतिपटक भएपछि सपना पुरा हुन्छ। त्यस कारणले मैले के भनेको भने अब त यो प्रश्नको तपाईँलाई म सठिक जवाब के दिन्छु भने संसारमा मान्छेलाई भौतिक सुविधाले र पदीय आकांक्षाले कोही पनि मान्छे मलाई पुग्यो भन्दैन। कि त्यस्तो लोकतान्त्रिक आचरण आफैलाई चाहियो, म एकपटक गर्छु त्योभन्दा पछि गर्दिनँ, या दुईपटक गर्छु त्योभन्दा पछि गर्दिनँ, त्यो आफैमा आउनु पर्यो, आफैमा आउनु पर्यो।
तपाईँ त यसो नि भन्दै हुन्थ्यो होइन?
त्यो नआउने भएपछि त्यस कारणले त हामीले के भन्यौँ भने त्यस कारणले विधि बनाउनु पर्यो कि हामीले बनाएको विधि।
तपाईँ त यसो पनि भन्ने होइन। अझ केपी शर्मा ओलीकै सवालमा तपाईँ के भन्दै हुनुहुन्थ्यो भने उहाँलाई जसरी कार्यकर्ताले जुन किसिमले सम्मान गरिरहेका छन्, यस सम्मान भनौँ उहाँलाई त्यसरी चाहिँ एउटा चाहिँ चाकडी भन्दा त अलि बढी होला, उहाँ पुरै 3-4 पटक झुक्नुभयो, त्यो उहाँलाई बढी भए जस्तो आभास गरिरहनु भएको थियो भनेर कता बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो कि त्यस्तो बढी नै उहाँप्रति नतमस्तक हुने, बढी नै चाकडी गर्ने छन् एमालेमा उहाँप्रति?
अन्य राजनीतिमा दुईटा कुरा हुन्छ हेर्नुहोस्, एउटा मान्छेले आफ्नो लक्ष्य, उद्देश्य, नीति, सिद्धान्त, मूल्य, मान्यता त्यसका आधारमा आफ्नो राजनीतिक अभिमतहरू प्रकट गर्छन्। अर्को भनेको चाहिँ स्वार्थ, शक्ति, त्यो शक्तिबाट प्राप्त हुने त्यो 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 चाहिँ लाभ कहाँबाट प्राप्त हुन्छ भनेर प्रशंसा गर्ने हुन्छ।
अलिक सटिकमा सर, प्रश्न अझै छ।
एक शक्तिका आधारमा चल्ने, अर्को सत्यका आधारमा चल्ने हुन्छ कि।
हो
अब शक्तिको प्रशंसक त दुनियाँमा अहिले कोही पहिलो व्यक्ति हुन्न, कोही जसले प्रशंसा गरिराखेका छन्, त्यो त जहिले पनि हुन्छ।
चलिरहन्छ
त्यसैले हामीले लिने पक्ष भनेको के हो भन्दा शक्तिको गुणगान गाउनेहरूको कमी कहिले पनि थिएन।
भनेको एमालेमा सत्यको भन्दा शक्तिको पूजा गर्ने बढी देखियो भन्ने तपाईँले स्पष्ट भन्दै हुनुहुन्छ।
पदको पदको पद पद पदको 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 होइन, पदको कुर्सीमा बस्ने मान्छेको कमी भएर कुनै प्रणालीहरू परिवर्तन हुँदैनन्। भोलि बिहान त्यो सत्ता जाँदैछ भने पनि बेलुकीसम्म पनि त्यो कुर्सीमा बस्नका निम्ति हानथाप भइरहन्छ। त्यसैले राजनीति केले चल्नुपर्छ भने सत्यका आधारमा चल्नुपर्छ, विवेकका आधारमा चल्नुपर्छ, त्यो एउटा मान्यताका आधारमा चल्नुपर्छ, होइन, मूल्यहरूलाई जोगाउनुपर्छ।
ठिक छ, त्यो तपाईँहरूको पार्टी
त्यो भएन भने राजनीति भनेको के हुन्छ भन्नुहुन्छ भने त्यो एकदम कोरा र सबैका लागि अस्वीकार गर्ने। त्यस कारणले त कहिले कहिले भन्छन् नि राजनीति फोहोरी खेल हो भन्छन्। राजनीति भनेको चाहिँ फोहोरी खेल किन बनेको भन्दा त्यो मूल्यहीन भएको हुनाले, मान्यताविहीन राजनीति फोहोरी नै हुन्छ, बनाइयो नि त, होइन यहाँ मात्र होइन दुनियाँमा हुन्छ, त्यो जहाँ पनि हुन्छ होइन।
बनाइयो हामी कहाँ त संसारभर त्यस्ता, तर नेपालमा अलिक बढी
त्यसैले राजनीतिलाई फोहोरी खेल बनाउने कि राजनीतिलाई सबैको एउटा आकर्षणको, किन राजनीतिक सिस्टम सम्मानको ठाउँ बनाउने त।
सम्मानको
राजनीति गर्ने मान्छेलाई कस्तो परोस् भने एउटा प्रोफेसर भइराखेका मान्छेले ओ एकैछिन है, एउटा प्रोफेसर भइराखेका, एउटा इन्जिनियर भइराखेका, एउटा डाक्टर भइराखेका मान्छेलाई पनि के परोस् भने मैले मेरो पेसा मैले धेरै गरेँ, अब त मैले राजनीतिमा प्रवेश गरेर समूल परिवर्तनका निम्ति, आमूल परिवर्तनका निम्ति मैले एउटा सेक्टरको काम गरिराखेका थिएँ, अब चाहिँ राजनीतिमा यति धेरै स्वस्थ प्रतिस्पर्धा छ ताकि मैले पनि राष्ट्रका निम्ति केही योगदान गरौँ भनेर राजनीतिमा आकर्षण पैदा गर्नु पर्यो नि।
त्यो तपाईँहरूकै ओके। अब मैले सिधा तपाईँलाई प्रश्न गरेँ, अब विद्यादेवी भण्डारीको पङ्क्तिले पनि अहिले ईश्वर पोखरेललाई समर्थन गरेको या सद्भावना या सपोर्ट गरेको, सहयोग गरेको भनिन्छ। कि पूर्व राष्ट्रपति विद्या भण्डारीको तपाईँलाई सहयोग छ, साथ छ, समर्थन छ?
पनि उहाँले अहिलेको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर पहिलेदेखि भनिआउनु भएको थियो। उहाँको साथ सहयोग समर्थन छ,
उहाँले तयार पारेको अहिले पनि भने
उहाँ मात्रै होइन, हजारौँ मान्छेको साथ समर्थन छ, उहाँको पनि छ।
होइन, उहाँको त एउटा शक्ति छ नि त होइन?
उहाँ एउटा नेकपा एमालेको ठुलो पन्थीको विश्वास उहाँप्रति छ।
उहाँले नै तयार पारेको उम्मेदवार ईश्वर पोखरेल हो
कसैले तयार पार्नुपर्ने मान्छे अहिलेको अध्यक्षको उम्मेदवार ईश्वर पोखरेल होइन। उहाँको योगदानले, उहाँको योग्यताले, उहाँको क्षमताले उहाँ सबै कुरा प्रक्रिया सबै पुगेको साँच्चै भन्ने हो भने केपी कमरेड अध्यक्षको उम्मेदवार भएको बेलामा उहाँ त स्थायी कमिटीको मात्रै सदस्य हुनुहुन्थ्यो। उहाँ ईश्वर पोखरेल त ती सबै खुड्किलाहरू स्थायी कमिटीको सदस्य, सचिवालयको सदस्य अनि विभिन्न पदाधिकारीमा पनि कार्यकारी हो नि त महासचिव, त्यो सबै पुरा गरिसकेपछि त्यसपछि उहाँका निम्ति बाँकी के रह्यो त? वरिष्ठ उपाध्यक्ष पनि हुनुभयो भने अब उहाँ त सबै प्रक्रिया पुरा गरेर अध्यक्षको उम्मेदवार, उहाँ स्वतः अध्यक्षको उम्मेदवार हो नि, कसैले बनाउनु पर्ने उठाउनु पर्ने होइन।
भनेको विद्या भण्डारीसँग छलफल गरेरै या त्यो टिम तपाईँहरूको टिम बसेर छलफल गरेरै उहाँ उम्मेदवारी बन्नुभएको चाहिँ हो भनौँ, या संयुक्त उहाँ तपाईँहरूको त्यो किता एउटै हो?
होइन, यसमा धेरै केही भन्नु परेन। कोही उहाँ कसैको उम्मेदवार होइन, उम्मेदवार उहाँ आफै सम्पूर्ण योग्यता र क्षमता पुरा गरेरै हुनुभएको मान्छे हो। त अब समर्थन त हुन्छ नि, समर्थन चाहिँ हजारौँ मान्छेहरूको छ। त्यसमध्येमा एउटा प्रमुख ठुलो नेकपा एमाले भित्रको पन्थीले विश्वास गरेको विद्यादेवी भण्डारीको पनि यसमा समर्थन छ।
यो जेनजी विद्रोह पश्चात एमाले र एमालेप्रति अलि बढी तारो बनिरहेको या अध्यक्षप्रति तारो बनिरहेको या आक्रमण भइरहेको भनेर तपाईँहरू भन्नुहुन्छ या एमालेका नेताहरू भन्नुहुन्छ। यो हिसाबले यसो हेर्दाखेरि युवाहरूबाट अलिक टाढिँदै गएको एमाले, जेनजीहरूले टार्गेट गरिरहेको एमाले होइन, विचार व्यवहार शैली र कार्यक्रम र आचरण बीच तालमेल नमिलिरहेको अवस्थामा ईश्वर पोखरेलले अध्यक्षमा विजय गर्नुभयो भने यो कन्डिसन अहिलेको परिस्थितिलाई उहाँले समाधान गर्ने, यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने त्यो गर्न सक्नुहुन्छ होला?
त्यो दिशातर्फ अगाडि बढ्नका निम्ति उहाँले पहल प्रयत्नहरू गर्नुहुन्छ। नेकपा एमाले नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूबाट अलि अलग भएको स्थिति, अरू शक्तिहरू चाहिँ सबैको मियो नेकपा एमाले हुनुपर्ने थियो। नेकपा एमाले गरेको फैसलाकै कुरा गर्नुहुन्छ भने केन्द्रीय कमिटीले के गरेको छ भने नेपालका सबै लोकतन्त्रवादी, गणतन्त्रवादीहरू, वामपन्थीहरू, देशभक्तहरू, राष्ट्रवादीहरू सबैको नेतृत्व नेकपा एमाले गर्नुपर्छ, तिनीहरूको विश्वास आर्जन गर्नुपर्छ, तिनीहरूसँग संवाद गर्नुपर्छ, संवादबाट अगुवाई लिनुपर्छ। नेकपा एमालेको केन्द्रीय कमिटीको फैसला त्यो हो। तर त्यस बमोजिमको पहल कदमी लिइएको छैन, त्यस बमोजिमको गतिविधिहरू गरिएको छैन, त्यस बमोजिमको आचरण र शैली हामीले प्रदर्शन गर्न सकेनौँ, जसका कारणले के भयो त भने अरू अरू विभिन्न ढङ्गले चाहिँ सङ्गठित हुँदैछन्, अलग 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 थलग भएकाहरू, कसैले कसैलाई गर्दैछ, कसैले कसैलाई गर्दैछ। नेकपा एमाले चाहिँ कसैलाई गरिरहेको छैन। नेकपा एमाले भनेको चाहिँ आफ्नै ढङ्गले आफ्नै ढाँचाबाट माने मान, नमाने नमान, कोही हामीले भनेको कुरा मान्छौ भने मान, यदि हामीले भनेको कुरा मान्दैनौ भनेपछि त्योहरूलाई हामीलाई मतलब छैन भन्ने ढङ्गले अलि यो अराजनैतिक, अलिक गैर जिम्मेवार प्रवृत्ति बढी हाबी भयो कि भन्ने हामीलाई लाग्छ। र ईश्वर पोखरेलले के भन्नुभएको छ भने म एक्लो सुरवीर भएर सारा फाँड्छु म भन्दिनँ, म चाहिँ सबैको सामूहिक बलबाट, सामूहिक प्रयासबाट सबैको योगदानलाई एक ठाउँमा राखेर त्यसरी मात्रै हामी अगाडि बढ्छौँ, त्यसरी मात्रै देशको समस्या पनि समाधान गर्न सक्छौँ।
सामूहिक
अहिले हामीले
भनेको रक्सी उही तर बोतल मात्रै परिवर्तन हुने त अवस्था रहँदैन,
होइन, टोटल्ली फरक हो त्यो। हामी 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 कुनै त्यो आवरण मात्रै फरक गर्ने, एउटा व्यक्तिका ठाउँमा अर्को व्यक्ति होइन, एउटा व्यक्तिका ठाउँमा अर्को व्यक्ति त यसै पनि हो।
त्यस्तै हो भन्छन्।
चिन्तन, सोच, कार्यशैली, व्यवहार, गतिविधि, सङ्गठनको ढाँचा, प्रणाली, त्यो सबै हिसाबले हामी नयाँ सचिएको एमाले, सुध्रिएको एमाले र जनताको विश्वास आर्जन गर्नका निम्ति सबैसँग सहकार्य गर्न सक्ने एमाले, जनताको विश्वास जित्न सक्ने एमाले। हाम्रो बोलीले नै कोही मान्छे हाम्रो नजिक नआउने खालको परिस्थिति बन्यो भने हो, त्यस कारणले भन्दैछु, तपाईँ जब मलाई देख्ने बित्तिकै तपाईँ मसँग कुरा गर्न मन छैन भने अनि तपाईँ बहस गर्न तयार हुन्न, बहस नगर्यो भने तर्क वितर्क हुन्न, तर्क वितर्क भएन भने एकअर्कासँग सहमति हुन्न।
बनिरहेको छ नि अहिले।
त्यस कारणले हामी के गर्छौँ त भन्दा आकर्षण नेकपा एमाले, किनकि एउटा कुरा म तपाईँलाई बताउँछु यहाँनिर, म एमाले भएर मात्रै भनेको होइन, नेपालको कुनै राजनीतिको विश्लेषण गर्ने विश्लेषकसँग सोध्नु होला, एउटा ठुलो जनमत बनेको, राम्रो कार्यकर्ताको पन्थी भएको सुव्यवस्थित एउटा पार्टी नेकपा एमाले हो, थियो होइन।
अब अन्तिममै थियो भन्छ
अनि अब त्यो पार्टी यदि कमजोर भयो भने नेपालको वामपन्थी आन्दोलन एमालेलाई सकेर नेपालको वामपन्थी आन्दोलनको म विकास गर्छु भन्ने कसैले भन्यो भने त्यो सत्य होइन। त्यसै गरिकन लोकतान्त्रिक गणतन्त्रमाथि पनि प्रश्न छ।
होइन।
यदि नेकपा एमाले कमजोर भयो भने नेपालको यो लोकतान्त्रिक आन्दोलन, गणतन्त्र स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र, त्यसमाथि पनि सङ्कट आउनेछ। त्यसैले एमालेलाई बलियो बनाउन आवश्यक छ, एमालेलाई अझ अझ परिष्कृत गर्न आवश्यक छ।
अब
अनि त्यसपछि के हुन्छ त भन्दा अरू अरू शक्तिसँग पनि छलफल हुन्छ।
तपाईँ यो कुरा चाहिँ भन्नुहोस् न, तपाईँ त्यहीँ आइपुग्नु भयो, त्यसो भएदेखि अब एमाले लोकप्रिय थियो, एमाले जनताको आकर्षणको केन्द्रबिन्दु थियो। हिजो नेकपा बन्दाखेरि त तपाईँहरूले बहुमती ल्याउनु भयो होइन, त्यत्रो विशाल जनताको समर्थन भयो। त्यो अवस्थाबाट आज एमाले जनताबाट खेदिएको एमाले, जेनजीबाट खेदिएको एमाले होइन, यो सबैको तारोको शिकार भइरहेको एमाले कसले बनायो, कसका कारणले गर्दा, कसका
अब कसले कसैका टाउकामा मात्रै सम्पूर्ण हिसाबले दोषारोपण गरौँ भन्न म भन्दिनँ। अहिले नेकपा एमाले भित्र एमाले भोगिरहेको समस्यामा एउटा त्यो समस्या हो। र यहाँनिर एउटा कुरा म सम्बोधन के गर्न चाहन्छु भने नेपालको यो नयाँ पुस्तालाई, नवयुवा पुस्तालाई, त्यो नवयुवा पुस्ताले मैले एउटा पुस्ताको नेतृत्व गर्छु भनेर अगाडि बढ्यो भने कहीँ पनि पुगिँदैन।
सटिकमा सर
नेकपा एमाले जस्तो एउटा सुसङ्गठित होइन होइन छैन, सुविचारित जो पार्टी छ, यहाँभित्र हामी यो महाधिवेशनलाई के बनाउँछौँ भने के अरे 25 देखि 30 वर्षको उमेरका जो युवाहरू छन् नि, होइन सुन्नुहोस्, ती युवाहरूको ठाउँ पनि यहाँभित्र छ भनेको के
होइन, अहिले तपाईँ विषयान्तर हुनुभयो। मेरो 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 प्रश्नको जवाब आएन सर। तपाईँले प्रश्न त्यति हो होइन, तपाईँले भनेको छ, तपाईँहरू ल्याउनु होला, समेट्नु होला, तर अहिले चाहिँ किन बन्यो भनेको मैले त
हामीसँग सही नीति छ, हामीसँग सही दृष्टिकोण छ, हामीसँग चाहिँ राम्रो एउटा ठुलो पन्थी जो हिजैदेखिको एउटा सुसंस्कृत पन्थी बनेको छ। यो युवा पुस्ता जो नवयुवा पुस्ताले चाहना जो राखेको छ नि, बदलावको चाहना, त्यो बदलावको चाहना पनि नेकपा एमाले भित्रैबाट सम्भव छ। हामीले त के बिग्रियो भन्ने मात्रै कुरा धेरै गरेर भएन नि त, हामी कसरी बनाउँछौँ भन्दैछौँ नि त। यो युवा पुस्तालाई हामी अहिले एड्रेस गर्न चाहन्छौँ। आउनुहोस्, नेकपा एमालेको सदस्य तपाईँहरू हुनुहुन्छ भने युवा पुस्तालाई अब नेतृत्वले त्यो ढोका बन्द गर्ने हुन्छ नि, त्यो ढोका खुला गर्छौँ हामी। र तपाईँहरू, मलाई लाग्छ, म फेरि यो अहिलेका प्रतिनिधिहरूलाई पनि आह्वान गर्न चाहन्छु, 25 वर्षदेखि माथिका, 40 वर्षभन्दा मुनिका थुप्रै उम्मेदवार हुनुहुनेछ, उहाँहरूलाई जिताउनुहोस्।
तपाईँलाई यही प्रश्न म गर्छु। अब महाधिवेशन प्रतिनिधि भएर आउँदै हुनुहुन्छ, उहाँहरू एउटा सार्वभौम पार्टीको अब फैसला गर्दै हुनुहुन्छ होइन, उहाँहरू एक हिसाबले सार्वभौम सत्ता सम्पन्न एउटा फैसला गर्ने शक्ति उहाँहरूमा छ, कसलाई नेता बनाउने कसलाई नेतृत्व पुर्याउने उहाँहरूको हातको कुरा हो। अब त्यो हिसाबले उहाँहरूले कस्तो किसिमको चाहिँ के गर्नु पर्ला यति बेला,
सम्पूर्ण प्रतिनिधिहरूले आफ्नो विवेकको प्रयोग गर्नुहोस्।
के भन्नुहुन्छ उहाँहरूलाई?
पार्टी जीवनमा भोगिरहेका समस्याहरू के हुन् त्यसको समाधान खोज्नुहोस्। कसैसँग पनि कसैको व्यक्तिगत आशले या त्रासले, कुनै डरले आफ्नो अभिमत प्रकट नगर्नुहोस्। आफ्नो अभिमत स्वतन्त्रतापूर्वक गर्नुहोस्। हरेक नेताहरूको पनि सही विश्लेषण गर्नुहोस्, गरेको योगदानको कदर गर्नुहोस्, सम्मान गर्नुहोस् र जस्ताको तस्तै जो मान्छे उम्मेदवार बन्छन् ती मान्छेको चाहिँ राजनीतिक यात्राको मूल्याङ्कन गर्नुहोस्।
म अलिकति अब यहाँबाट यति तपाईँलाई
अनि यो मूल्याङ्कन गरेर तपाईँहरूले जे अभिमत प्रकट गर्नुहुन्छ त्यो चाहिँ सबैले मानेर अनि एकताबद्ध ढङ्गले चाहिँ अरू देशका चुनौतीहरूका विरुद्धमा सिङ्गो नेकपा एमालेको पन्थी चाहिँ एकताबद्ध ढङ्गले अगाडि बढ्छ।
थोरै यो जेएनजी विद्रोह पश्चात सबैले भनौँ न या पुराना पार्टीहरूकै कारणले गर्दा यो अवस्था के हदसम्म उहाँहरू पनि जिम्मेवार हो भन्ने कुरा आउँदै गर्दाखेरि अब यसो हेर्दा कतिपयले आत्मआलोचना गरिएको पनि देखिन्छ। तर एमालेमा केपी शर्मा ओलीले जुन उहाँकै नेतृत्वमा सरकार हुँदै गर्दा यत्रो विद्रोह भयो, यत्रो नरसंहार भयो, यत्रो चाहिँ विध्वंस भयो, तर उहाँले त्यो सम्पूर्ण कुराहरूका बारेमा कहीँ आत्मआलोचना नै गर्नुहुन्न, अहिलेको आयोगलाई नै मान्नुहुन्न, बयान दिन पनि जानुहुन्न, जाँदिन भन्नुहुन्छ। किन भइरहेको छ?
त्यसको जवाफ उहाँलाई नै सोध्नु होला,
तपाईँबाट त्यो आउँदैन,
मैले कसरी गर्नु? हामीले त भनेका छौँ।
तर नजिकबाट बुझ्नुहुन्छ नि।
त्यस सन्दर्भमा म के भन्छु भने यो जुन मुभमेन्ट भयो त्यसमा हाम्रा कमजोरीहरू पनि छन्, यहाँ षड्यन्त्रहरू पनि छन्, विभिन्न शक्तिको खेल पनि छ, बाह्य खेल पनि छ, भित्री खेल पनि छ, व्यवस्था विरोधीहरू पनि त्यहाँ छन्, अपराधीहरू पनि त्यहाँ मौका ढुकेर बसेका अपराधीहरूको पनि भूमिका छ। यो सबै चिजलाई भिन्न भिन्न ढङ्गले हामीले हेर्नुपर्छ। हामी केही पनि कमजोरी छैन सत्ता चलाउनेको, सरकार चलाउनेको भनेर उम्किनु हुँदैन।
जिम्मेवार को हो त? नेतृत्वमा त्यो तत्कालीन नेतृत्वमा रहेका प्रधानमन्त्री, गृहमन्त्री होइन लगायत नेतृत्वकर्ता र सरकारमा रहेका पार्टीहरू मूल जिम्मेवार त हुन् नि होइन?
होइन, जिम्मेवारी होइन, जिम्मेवारी त्यो आन्दोलन गर्नेले पनि जिम्मेवारी लिनुपर्छ।
जिम्मेवार तपाईँहरूले लिनुपर्छ नि। त्यो विध्वंसको, त्यो नरसंहारको
यदि उपलब्धि हो भने उहाँहरूले भन्नुभएको छ नि त, स्वयं उहाँले भन्नुभएको छ, जो जेनजी समूहका साथीहरू हुनुहुन्छ उहाँहरूले के भन्नुभएको थियो त भन्दा आन्दोलनमा सरिक हुनका निम्ति यो शान्तिपूर्ण हुन्छ, घरबाट कमलको फुल लिएर आउनुहोस्। अनि उहाँहरूले स्टार्ट गर्नुभन्दा अगाडि 5-6 वटा उहाँहरूले चिज भन्नुभयो, हामी कसैलाई ढुङ्गा हान्दैनौँ, हामी कसैलाई गाली गर्दैनौँ, नचाहिँदो नारा लगाउँदैनौँ, फुल भाँच्दैनौँ, फुल टिप्दैनौँ, रुखहरू भाँच्दैनौँ, हाम्रो पूर्ण शान्तिपूर्ण हुन्छ भन्नुभएको थियो। जब पछि उहाँहरूले एउटा जो दृश्य देख्नुभयो त्यसपछि उहाँहरूले एउटा विज्ञप्ति निकाल्नु भएको छ, हाम्रो आन्दोलन हाम्रो जे उद्देश्यले हामीले सुरु गरेका थियौँ अरू कसैले हडपेर अब चाहिँ हामी फर्कौँ है घर भनेर उहाँहरूले आफैले भन्नुभयो। त्योभन्दा पछिका सबै कुरा सम्पूर्ण चिज हामीले गरेका हौँ भन्ने हो भने यो सम्पूर्ण ध्वंसको पनि जिम्मेवारी उहाँहरूले लिनु पर्यो, पछिल्लो दिनको पनि होइन। यो सबै चिजका निम्ति हामी के भन्छौँ भने हाम्रो निष्कर्ष छ, यसको एकदम गहिरो जाँच पडताल गरौँ र सही सही निष्कर्ष निकालौँ।
उहाँहरूले त सिधा केपी शर्मा ओली र रमेश लेखक दोषी हो, उहाँहरूलाई पक्राउ गरेर जेल हाल्नु पर्यो भन्छन् सिधा।
जो मान्छे त्यसमा दोषी होइन, यो यस्तो आरोप प्रत्यारोपमा गएर समाधान हुँदैन होइन। आरोप प्रत्यारोप भन्दा पनि त ठिक छ नि त, आयोग बनेको छ, सरकारका अङ्ग निकाय पनि छँदैछन्, आयोग एउटा चिज हो, फेरि राज्य पनि छ नि त, राज्य संयन्त्र पनि छ। खोज तलास गरेर उहाँहरूले जस्ताको तस्तै चित्र जे हो यथार्थ चित्र अगाडि बढाइदिएपछि त मान्नु पर्ला नि त।
त्यसो भए चुनाव फागुनको 21 गते चुनावको मिति घोषणा भएको छ। चुनाव हुनेमा कति निश्चिन्त हुनुहुन्छ तपाईँ?
चुनावको वातावरण बनिरहेको छैन, घोषणा चाहिँ भएको छ। चुनावको वातावरण हुनका निम्ति सुरक्षा अङ्गको मनोबल कमजोर छ, कति मान्छेहरू जेलबाट अपराधीहरू छुटेका छन्, राज्यका बन्दुकहरू खोसिएका छन्, हात हतियारहरू त्यो पनि फिर्ता भएको स्थिति छैन। अहिले शान्त जस्तो भए पनि मान्छेको मन शान्ति भइसकेको स्थिति छैन होइन। मान्छेमा त्रास छ, आतङ्क छ, डर छ, कुन बेलामा के हुन्छ भन्न नसकिने स्थिति छ होइन।
सटिक जवाब आएँ, चुनाव हुने वातावरण छैन।
चुनावको वातावरण बनाउनका निम्ति नेपालका सबै राजनीतिक दलहरूको, किन दलहरू चुनाव लड्ने हो नि त, एकैछिन यहाँनिर थोरै जोड्छु ल।
तपाईँहरूको चाहिँ त्यो मत हो कि होइन सर? होइन, मैले सटिकमै जवाब मागेको।
जस्तो अहिले अस्ति अस्ति दलप्रति घृणा जाहेर गर्ने केही युवा पुस्ताका मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू पनि त चुनाव लड्न त दल बनाएरै जानुपर्छ होइन कि उहाँहरू एक्लै एक्लै जानुहुन्छ त? एक्लै एक्लै पनि जान पाइन्छ, तर जानका निम्ति त एउटा समूह त चाहिँदो रहेछ नि त, एउटा विधि व्यवस्था बनाएको कुनै सङ्गठन त चाहिँदो रहेछ नि त। भनेपछि सङ्गठनप्रति घृणा फैलाउने होइन नि, राजनीतिप्रति घृणा फैलाउने होइन नि त। त्यहाँभित्रका को दोषी हुन्, कसले चाहिँ गैर कानुनी काम गर्यो या भ्रष्ट मनोवृत्ति भएका मान्छेहरू को छन्, त्यसका लागि जाँच्ने, त्यसलाई निरूपण गर्ने पनि त संस्था त चाहिँदो रहेछ नि त, चाहिन्छ नि त होइन। भनेपछि कुनै संस्थाप्रति घृणा फैलाएर, देशप्रति घृणा फैलाएर, यो नेपाली जो हाम्रो कल्चर छ, हाम्रो सभ्यता छ, हाम्रो संस्कृति छ, ती सबैप्रति घृणा फैलाएर त देश बन्दो रहन्छ नि त।
तर एमाले सटिकमा एमाले अहिले एकापट्टि निर्वाचनमा जानका लागि दल दर्ता गराएको छ, अर्कोपट्टि संसद पुनर्स्थापना हुनुपर्छ भनेर त्यता पनि रिट निवेदन दर्ता गरेको छ। एमाले चाहिँ किन दुईवटा डुङ्गामा सवार गर्यो? एमाले दुर्घटना पर्छ के भन्छन्?
यो दुईवटा डुङ्गामा सवार गरेको होइन।
कि ढोक्सा थापेको एमाले पनि भन्छन्?
एमाले यस सन्दर्भमा त के भनेको हो भने जस्तो आन्दोलन भयो, आन्दोलन संस्थागत भएको छ त कहीँ? योभन्दा विगतका आन्दोलनहरू थिए, कसले गरेका थिए? एउटा चिनिएका राजनीतिक दलहरूले गरेका थिए। अहिले यो आन्दोलनमा सहभागिता कसको छ त? कसको बढ्ता जिम्मेवारी हो, कसको बढ्ता लगानी हो, त्यो पनि त अहिलेसम्म स्पष्ट भएको छैन नि त। हो, त्यो नभइसकेपछि कम्तीमा के हुनु पर्यो त भन्दा एउटा सबै एकै ठाउँमा बस्ने थलो त चाहियो, वैधानिक थलो। त्यो प्रतिनिधि सभा भनेको के थियो त भन्दा त्यो जनताको निर्वाचित संस्था थियो। सर्वोच्च अदालतले त्यसलाई प्रस्तावना गर्यो भने त त्यहाँ बसेर अनि यो सबै विषयमा एउटा टेबलमा बसेर छलफल गर्ने ठाउँ कहाँ हो त? त्यो टुडी खेलको चौरी त होइन होला, त्यो त संसद भयो भने त वैधानिक थलो हो नि त। हो, त्यहाँ छलफल गरौँ, त्यहाँ बहस गरौँ, त्यहाँ वैधानिक रूपमा आन्दोलनमा संलग्न हो होइन
होइन, मान्छे आम नागरिक कन्फ्युज भयो नि सर, एमाले निर्वाचनमा जान खोजिरहेको छ कि एमाले चाहिँ अब संसद बिउताउन चाहन्छ भन्ने कुरा, एमालेको स्पष्ट नीति के हो भन्ने कुरा आएन, अलिक दोहोरो चरित्र जस्तो भयो।
निर्वाचनमा होइन, संसद किन बिउताउने भन्ने कुरा भयो नि त। निर्वाचनमै जानका लागि म भन्दैछु, निर्वाचनमै जानका लागि नहुने खालि हावाका निर्वाचन त यो देशमा पहिले पनि त भयो नि। राजा ज्ञानेन्द्रको बेलामा चुनाव गर्ने भन्ने घोषणा भएको थियो, भयो त त्यो चुनाव? भएन नि, होइन? हो, त्यस्तै चुनाव हुन्छ भनेका भरमा मात्रै चुनाव त भइहाल्दैन नि त। हामीले के भन्यौँ भने त्यो संसदमा जसरी व्यवस्थापन एकैछिन किन नचाहनु भने कस्तो चुनाव भनेको त नेकपा एमालेको निम्ति त मान्यताको विषय हो, त्यो कुनै देखाउने विषय होइन नि।
होइन, एमाले चुनावमा जान चाहन्छ भनेको यता चुनावको तयारी गर्दै गर्ने, उता ढोक्सा थापेको छ, परिहाल्यो भने संसद ब्यौताएर उता पनि जाने भन्ने हो।
त्यो कुन चाहिँ नेपालको राजनीतिक दल छ, कुन चाहिँ नेपालमा राजनीतिक दल छ कुनै जसले के अरे सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने हामी त्यहाँ भाग लिँदैनौँ भन्ने कुनै दल देख्नु भएको छ?
अन्तिममा मलाई अन्तिममै यहाँलाई सटिकमा एक मिनटमा, त्यसो भए अबको विकल्प के? देशको यो विषम परिस्थिति, यो ध्वंस, यो नरसंहार, देशको परिस्थिति यो छ नि आज होइन, बेरोजगार, गरिबी, यो अहिलेको चाहिँ वितृष्णा युवाहरूको यो सारा अवस्थाबाट अब निकास के हो? सटिकमा एक मिनट,
नेपालका सम्पूर्ण राजनीतिक पार्टी, सम्पूर्ण राजनीतिक शक्ति एक ठाउँमा बसेर विगतको वस्तुनिष्ठ समीक्षा गरेर निर्वाचनका माध्यमबाट सबैको सहमतिको निर्वाचन, त्यहाँबाट चाहिँ निकास निकाल्ने, अनि जे जनताको म्यान्डेट हुन्छ त त्यो म्यान्डेट बमोजिम चल्ने। तर यहाँनिर के छ एउटा महत्त्वपूर्ण चिज भन्नुहुन्छ भने अहिलेको जस्तो प्रतिनिधि सभाको जुन संरचना बनेको थियो त्यहाँ उपस्थितिको, प्रतिनिधित्वको के ग्यारेन्टी छैन भन्दा अबको हुने निर्वाचनबाट अझ योभन्दा फितलो प्रकारको, योभन्दा अझ धेरै दलहरूको त्यहाँ उपस्थिति हुने, तर कसैको पनि फेरि मेजोरिटी नहुने। त दुई तिहाई नभइकन संविधान संशोधन गर्न पनि मिल्दैन, संविधान नमान्ने कुनै पार्टी पनि छैन। भनेपछि यी चिजलाई पनि हेरौँ र जनतालाई के बुझाउनु जरुरी छ भने जनताले जो आफ्नो अभिमत दिन्छन् त्यो अभिमत भनेको अबका हकमा त्यो पूर्ण किसिमको हुनुपर्छ, यो अहिलेको समस्याको समाधान गर्ने गरेको हुनुपर्छ। त्यो कुरामा पनि हामीले कन्भिन्स गर्नका लागि के गर्नु पर्यो भन्दा सम्पूर्ण राजनीतिक शक्तिहरूको सहमतिको निर्वाचन त्यो गरियो भनेपछि मात्रै सम्भव छ अहिलेको निकास। तर अब देश फेरि मैले भने जस्तो निर्वाचन भएर मात्रै पनि, यो मेरो व्यक्तिगत विश्लेषण हो, फेरि पार्टीगत होइन, यो केही समयसम्म यो देश अप्ठ्यारामा छ,
केही समय,
केही समय, केही
केही वर्ष।
वर्ष अप्ठ्यारामा छ, सहज छैन।
हस्, कार्यक्रममा आइदिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
छलफलमा हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.